हेलो. हेलो. साउन्ड आएन त के हो? साउन्ड गएन। अनम्युट छ। हेलो, हेलो, नमस्ते। साउन्ड आइराखेको छ हजुरहरूकोमा? Hello Yogesh sir? Okay, good sir. Sound आइरहेको छ। हेलो, नमस्ते साथीहरू। आज हामी आज भएको हाम्रो न्यायको थर्ड पेपरको फिडब्याकको लागि उपस्थित भएका छौँ। आज अब अलिकति समय थोरै ढिला भइसकेको कारणले म अब हाम्रो यो आन्सरको फिडब्याकको छलफललाई अगाडि बढाउँछु। तपाईँहरूलाई पुनः एकचोटि स्वागत गर्छु। आजको प्रश्न नम्बर 1 मा थियो हाम्रो वातावरणीय न्याय भनेको के हो? नेपालको सन्दर्भमा वातावरणीय न्यायका सम्बन्धमा विद्यमान संवैधानिक र कानुनी व्यवस्थाबारे उल्लेख गर्दै यसमा न्यायपालिकाले खेलेको भूमिकाको संक्षेपमा उल्लेख गर्नुहोस्। What is environmental justice? Mention the existing constitutional and legal framework regarding environmental justice in the context of Nepal. Describe briefly about the role played by the judiciary on it. यसमा मुख्य गरी तिनवटा क्वेसनहरू जोडिएको छ। पहिलो चाहिँ हामीलाई इन्भाइरोमेन्टल जस्टिस भनेको के हो अथवा वातावरणीय न्याय भनेको के हो परिभाषा सोधेको छ र 3 अङ्क छ यसको। दोस्रोमा चाहिँ इन्भाइरोमेन्टल जस्टिसका सन्दर्भमा हाम्रो विद्यमान संवैधानिक व्यवस्था र कानुनी व्यवस्था के छ भनेर 4 अङ्कमा र अन्तिममा 3 अङ्कको अङ्कभारमा यसमा इन्भाइरोमेन्टल जस्टिसको प्रमोसनको लागि अथवा इन्ट्रोडक्सनको लागि अथवा त्यसको प्रमोसनको लागि नेपालको न्यायपालिका अथवा अदालतले कस्तो रोल खेलेको छ भनेर सोधेको छ। यसमा हामी यही फ्रेमवर्कमा गएर आन्सर गर्छौँ। पहिलो कुरा वातावरणीय न्याय भनेको के हो भन्ने विषयमा वातावरणीय न्याय भन्नाले वातावरणीय कानुन, नियम र नीतिहरूको तर्जुमा कार्यान्वयन र लागू गर्ने क्रममा सबै जात जाति, संस्कृति र आयस्तरका जनताहरूसँग स्वच्छ, निष्पक्ष व्यवहार र अर्थपूर्ण संलग्नता। हामीले यति तिनवटा कुरा हेरे हुन्छ। मिनिङफुल पार्टिसिपेसन चाहियो र फेयर ट्रिटमेन्ट चाहियो। के को लागि त भन्दाखेरि वातावरणसँग सम्बद्ध रहेका कानुन, नियम, नीतिहरूको तर्जुमा कार्यान्वयन र लागू गर्ने भनेपछि समग्रमा वातावरणीय आस्पेक्टहरू अथवा इन्भाइरोमेन्टल आस्पेक्टहरूमा रहेका कम्पोनेन्टहरूको नीति नियम तर्जुमाका सन्दर्भमा सबै समूहहरूको इक्वल पार्टिसिपेसन हुन पर्यो, जुन चाहिँ बेनिफिट सेयरिङमा नि हुन पर्यो र लायबिलिटी सेयरिङमा पनि इक्वल पार्टिसिपेसन हुन पर्यो र कुनै पनि मार्जिनलाइज हुनु भएन भन्ने सेन्समा हामीले यो खालको जस्टिसलाई हामी के भन्छौँ, इन्भाइरोमेन्टल जस्टिस भन्छौँ। अन्य जस्टिस जस्तै करिब करिब सबै प्रक्रियाहरूमा कानुन निर्माणदेखि त्यसपछि न्याय कानुनका सबै प्रक्रियाहरू र चरणहरूमा संलग्न पक्षहरूलाई संलग्न गराउने भने जस्तै यहाँ पनि इन्भाइरोमेन्टल इस्युमा चाहिँ सबैलाई संलग्न गराउने र त्यसरी जस्टिस चाहिँ जसरी त्यो डेलिभर हुन्छ अथवा जस्टिसमा इन्कर्पोरेसन हुन्छ त्यो नै के हो, इन्भाइरोमेन्टल जस्टिस हो भनेर हामी डेफिनेसन दिन्छौँ। अर्थात् वातावरणीय न्याय भनेको वातावरणीय कानुन, नियमन, नीतिहरूको तर्जुमा कार्यान्वयन र विकासका सन्दर्भमा जाति, रङ, राष्ट्रिय उत्पत्ति वा आयको प्रवाह नगरी सबै मानिसको निष्पक्ष र अर्थपूर्ण संलग्नताको सुनिश्चितता हो भनेर हामी यसलाई चाहिँ परिभाषा दिन सक्छौँ। तपाईँहरूले यति कुराहरूलाई इन्कर्पोरेट गर्नु, आफ्नो हिसाबले परिभाषा लेख्न सकिन्छ। खालि हामीसँग स्वच्छ र निष्पक्ष रूपमा सहभागिता हुन पर्यो, अर्थपूर्ण संलग्नता हुनु पर्यो, मिनिङफुल पार्टिसिपेसन चाहियो सबै पक्षको। अब नेपालमा वातावरणीय न्यायका सन्दर्भमा विद्यमान संवैधानिक र कानुनी व्यवस्था भनेको छ। पहिलो कुरा संविधानको कुराहरू के छ भनेर हामी उल्लेख गरौँ, त्यसपछि कानुनी व्यवस्था। यसको अङ्कभार 4 भएको कारणले सर्टकटमा धेरै व्याख्या नगरिकन हामी लेख्नुपर्छ। नेपालका सन्दर्भमा वातावरणीय न्यायका सम्बन्धमा विद्यमान संवैधानिक र कानुनी व्यवस्थालाई संक्षेपमा यस प्रकार तल उल्लेख गरिएको छ भनेर संविधानमा मुख्य गरी प्रस्तावनामा पनि यसलाई अलिकति इन्ट्रोड्युस गरिएको छ, यसको टर्महरू कोइन गरिएको छ त्यहाँ। नेपालको संविधानको प्रस्तावना दिगो विकासको प्रतिबद्धता जनाइएको, दिगो विकासको प्रतिबद्धता जनाइयो। सस्टेनेबल डेभलपमेन्ट पनि इन्भाइरोमेन्ट र डेभलपमेन्टलाई सँगसँगै कोलाबोरेटिभ रूपमा लानुपर्छ र फ्युचर जेनेरेसनलाई चाहिँ को पनि राइटलाई अहिले हामी प्रिजर्भ गर्दै, ग्यारेन्टी गर्दै अहिलेका विकास निर्माणका कामहरू हामी बढाउनुपर्छ भन्ने सेन्स नै के हो, सस्टेनेबल डेभलपमेन्ट अथवा दिगो विकासको सोच हो। त्यही कुरालाई पनि हाम्रो संविधानको प्रस्तावनामै दिगो विकासको प्रतिबद्धता जनाइएको छ। यसले पनि इन्भाइरोमेन्टल जस्टिस र ग्लोबल जस्टिसको लागि अथवा अर्थको जस्टिसको लागि, प्लानेटरी जस्टिसको लागि यसले चाहिँ ब्रडली चाहिँ इन्कर्पोरेट गरेको पाइन्छ। त्यस्तै गरी स्पेसिफिकल्ली धारा 30 अथवा आर्टिकल 30मा स्वच्छ वातावरणको हक, right to fair environment, fresh environment, यसमा पनि मुख्य गरी दुईटा कुराहरू उल्लेख छ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने, त्यस्तै गरी वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने, पोल्युटर्स पे प्रिन्सिपल भन्छौँ नि हामी। कसैले क्षति पुर्याउँछ भने, जसले चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसनमा आफ्नो रोल प्रमोट गर्छ भने, फर इक्जाम्पल जस्तो कार्बन इमिसन गर्छ भने इक्जाम्पलको लागि, त्यसले चाहिँ कम कार्बन इमिसन गर्नेलाई, जेरो कार्बन इमिसन गर्नेलाई अथवा त्यो कार्बन इमिसनको असर खेप्नेलाई उसले के गर्नुपर्छ त, आफूले प्रदूषण गरेको कारणले पे गर्नुपर्छ भन्ने त्यही कुरालाई पनि यहाँ हाम्रो धारा 30मा स्वच्छ वातावरणको हकमा इन्कर्पोरेट गरियो। त्यस्तै गरी स्टेटका पोलिसीहरू अथवा राज्यका नीति अन्तर्गत धारा 51 को 6मा प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिको व्यवस्था रहेको भनेर हामी उल्लेख गऱ्यौँ। त्यस्तै गरी संवैधानिक व्यवस्थामा एउटा अर्को धारा 251मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था छ भनेर यसरी हामी संविधानका व्यवस्था एकचोटि फेरि रिकल गरौँ। प्रस्तावनामा सस्टेनेबल डेभलपमेन्टलाई टच गरेको छ। धारा 30मा चाहिँ स्वच्छ वातावरणको हक भनेर प्रष्ट रूपमा स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक छ, प्रदूषणबाट अथवा त्यसको इन्भाइरोमेन्टल डिग्रेडेसन अथवा ह्रासबाट, वातावरणीय ह्रासबाट परेको क्षतिको फेरि हामी कम्पेन्सेसन पाउने राइट पनि राख्छौँ भनेर इन्कर्पोरेट गरेको छ भने स्टेटका पोलिसीमा धारा 51(6मा प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिको पनि व्यवस्था छ। धारा 51मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था छ। यसरी हामी लेख्छौँ। अब जान्छौँ कानुनी व्यवस्था। कानुनी व्यवस्थामा यो वातावरण संरक्षणसँग सम्बन्धित प्लस इन्भाइरोमेन्टल प्रोटेक्सन सँगसँगै हाम्रो के आउँछ त, इन्भाइरोमेन्टल जस्टिस आउँछ। प्रोटेक्सनको पार्टमा पनि के छ त, सबै उत्तिकै जिम्मेवार हुनुपर्छ, सबैले यसको बेनिफिट चाहिँ सेयर गर्नुपर्छ भने लायबिलिटी पनि यसमा चाहिँ प्रोपोर्सनेट रूपमा बाँडिनुपर्छ र कुनै मार्जिनलाइज, कुनै समूह अथवा कुनै विशेषलाई छोड्न अथवा सहभागीबाट वञ्चित गर्नु पाइँदैन भन्ने यसको जस्टिसको थिम हो। र यसलाई जुन जुन सेन्सबाट टच हुन्छ, जस्तो हामी इन्भाइरोमेन्टभित्र त धेरै कुरा हेर्छौँ होइन, लिभिङ र नन लिभिङ थिङ्सहरू, बायोटिक र अबायोटिक फ्याक्टर्सहरू हुन्छ, सँगसँगै एटमोस्फियर हुन्छ, इन्भाइरोमेन्ट अर्थ हुन्छ, यसका कम्पोनेन्ट हुन्छन्। त्यही भएर तीसँग सम्बन्धित ह्युमन बिङ्स मात्रै नभएर अरू लिभिङ अर्गानिजम्सहरू होइन, वाइल्ड लाइफ्सहरू छन् अनि बायोडाइभर्सिटी छ, सबैको प्रोटेक्सनको सेन्सले हामी के गर्छौँ त, इन्भाइरोमेन्टसँग जुटेका अथवा सम्बद्ध भएका कानुनहरू के के छन् भन्ने कुरा कानुनी व्यवस्थामा लेख्छौँ। यहाँ हामीले म एकचोटि च्याटमा हेर्छु, आएको छ साउन्ड आइरहेछ सर, आउँदैछ सर, आएको छ, thank you. Zoom बढाइदिनु पऱ्यो सर भन्नुभयो, हस् ओके। ल अब यसरी कानुनी व्यवस्थामा हामी अब तपाईँहरूले सम्झिनलाई मैले त खास पढेर सरस्वती भन्दा नि मेमोरीमा बसोस् भन्ने सेन्सले भन्छु। इन्भाइरोमेन्टसँग टच हुने जस्तो तपाईँले वाइल्ड लाइफको कुरा सम्झिनुहोस्, सँगसँगै मेन त इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट 2073 बिएसको छ। त्यसपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र उसको नियमावली 2030 छ। प्रकृति संरक्षण कोष ऐन 2039 र नियमावली 2041 छ।
भू तथा जलाधार संरक्षण ऐन 2039 छ, कृषि जैविक विविधता नीति 2063 छ, जलवायु परिवर्तन नीति 2067 छ, वन ऐन 2076 छ, औद्योगिक नीति 2067 छ। उद्योगले पनि के त इन्भाइरोमेन्टलाई र सँगसँगै इन्भाइरोमेन्टल फ्याक्टरहरू, पोल्युसनका कुराहरूमा चाहिँ उद्योग पनि कन्सर्न हुन्छ, त्यो पनि के त टोटल्ली फेरि इन्भाइरोमेन्टल जस्टिसको पार्ट बनेर आउँछ। औद्योगिक नीति 2067, स्थानीय सरकार सञ्चालन ऐन 2074, वातावरण संरक्षणसँग सम्बन्धित विभिन्न मापदण्ड र निर्देशिका र कार्यविधि निर्माण भएका भनेर यसरी हामी दोस्रो पार्टको अङ्कभार कति थियो त भन्दाखेरि 4 अङ्कभार हो। यसलाई पनि हजुरहरूले अझ छोटो लेख्नुपर्ने हुन्छ भाषा। अब वातावरणीय न्यायका सम्बन्धमा न्यायपालिकाले खेलेको भूमिका भनेर हजुरलाई ठ्याक्कै के सोध्यो त भन्दाखेरि नेपालमा इन्भाइरोमेन्टल जस्टिस को कुराहरू आएको वर्ल्ड वाइड आएको भन्दा धेरै पछाडि आएको कुरा छ र यसको इनिसिएसनमा पनि मुख्य गरी देखिने गरी कोर्टबाट अथवा सुप्रिम कोर्टबाट भएका डिरेक्टिभ अर्डर्सहरू अथवा निर्देशात्मक आदेशहरू अथवा कुनै पिआइएलको सेन्समा गएका रिटहरूमा बोलिएका निर्देशनहरू अथवा आदेशहरू र फैसलाहरूले के गरेको छ त भन्दाखेरि इन्भाइरोमेन्टल जस्टिस सम्बन्धी कानुन बनाउन, इभन इन जो संविधानमा इन्कर्पोरेसन हुन पनि यसले प्रमोट गरेको छ भन्ने लाग्छ। त्यसरी हाम्रो ओरिजिन विशेष गरी हाम्रो नेसनल अथवा म्युनिसिपल लको क्रिएसन गर्नमा सुप्रिम कोर्टको एकदमै ठुलो भूमिका छ, किनभने सुप्रिम कोर्टले के गर्न सक्छ त कानुन बनाउनलाई पनि निर्देशन दिन सक्छ र कानुनमा संशोधन गर्न अथवा जुन चाहिँ बाझिएका कानुन छन् अथवा अमान्य कानुन छ तिनीहरूलाई इनभ्यालिडेटेड र भोइड गर्न पनि सक्षम छ। त्यही कारणले सुप्रिम कोर्टका यो इन्भाइरोमेन्टल इस्युमा सुप्रिम कोर्टबाट भएका आदेशहरू, डिरेक्टिभ अर्डर्सहरू अथवा रिटको सन्दर्भमा भएका फैसलाहरूले यसलाई चाहिँ प्रमोट गरेको छ। त्यही विषयमा यो प्रसङ्ग चाहिँ क्वेसनले जोड दिएको छ। नेपालको सन्दर्भमा वातावरणीय न्यायका सम्बन्धमा न्यायपालिकाले खेलेको भूमिका हजुरले मुख्य गरी रिट मार्फत, पिआइएलको थ्रुमा आएका रिट मार्फत अथवा त्यस्ता खालका मुद्दाहरूमा दिएका निर्देशनात्मक आदेश मार्फत के भएको छ त यो इन्भाइरोमेन्टल जस्टिससँग सम्बन्धित रहेका कानुनहरू बनाउन र त्यसलाई प्रमोट गर्नलाई हेल्प गरेको छ भन्ने सेन्समा लेखेर एक दुईवटा मेन मेन नजिरहरू, सिद्धान्तहरू अथवा लिडिङ केसहरू, केस लहरूलाई तपाईँहरूले लेख्नको लागि क्वेसनले डिमान्ड गरेको देखिन्छ। मैले सर पढेँ। वातावरणीय न्यायका सम्बन्धमा मूलत सर्वोच्च अदालतबाट बेला बेलामा रिट जारी गर्दै, सिद्धान्त प्रतिपादन गर्दै, कतिपय अवस्थामा निर्देशनात्मक आदेश अथवा डिरेक्टिभ अर्डर समेत जारी गरी न्यायिक सक्रियता समेत देखाउँदै वातावरणीय न्याय सम्बन्धमा कानुनी प्रबन्ध गर्दै जनतालाई वातावरणीय न्याय दिलाउनेतर्फ थुप्रै प्रयत्न भएको पाइन्छ। यहाँ चाहिँ यो भाषा आफ्नै लेख्नुहोला। रिटको माध्यमबाट छ, कति त्यही रिटहरूमा बोलिएको निर्देशात्मक आदेश छ। ती आदेश जारी हुँदा पनि के भएको छ, जुडिसियल एक्टिभिजमको हिसाबले आएको छ। सामान्य अवस्थाभन्दा पनि निकास दिने अर्थमा अलिकति जुन चाहिँ भएको कानुनी र संवैधानिक दायरालाई अलिकति एक्सटेन्ड गर्दै कोर्टले चाहिँ के गरेको छ त भन्दाखेरि लार्जर पब्लिक इन्ट्रेस्टका लागि, बृहत्तर जनताको हितका लागि, मौलिक हकको संरक्षणका लागि, इभन पर्टिकुलरली यही वातावरण संरक्षणको सन्दर्भमा एकदम फरवार्ड रूपमा अगाडि बढेर आदेश दिएको छ। त्यो न्यायिक सक्रियता मार्फत पनि यो चाहिँ वातावरण प्रदूषण हटाउने सन्दर्भमा अथवा वातावरणीय न्यायलाई प्रमोट गर्ने सन्दर्भमा उल्लेख्य पोजिटिभ रूपमा योगदान गरेको पाइन्छ। र यी मध्ये लिडिङ रूपमा केही हामी केस ललाई हेऱ्यो भने सूर्य प्रसाद ढुङ्गेल विरुद्ध गोदावरी मार्बल इन्डस्ट्रिज भएको मुद्दामा यसको थिम के थियो त भन्दाखेरि वातावरण संरक्षणका लागि कानुन निर्माण गर्नु र गोदावरी पर्यावरण जोगाउनेतर्फ आवश्यक कार्य गर्नु गराउने भन्ने निर्देशात्मक आदेश जारी भएको। यहीँबाट हजुरहरूले बुझ्न सक्नुहुन्छ हाम्रो इन्भाइरोमेन्टल जस्टिससँग सम्बन्धित अथवा इन्भाइरोमेन्टल प्रोटेक्सनसँग सम्बन्धित कानुन बन्नको स्रोतमा यसरी अदालतले दिएका आदेशहरू पनि एकदमै महत्त्वपूर्ण रहेका छन्, जसको आउटपुटका स्वरूप हामीले अहिलेका ऐन कानुनहरूलाई मान्न सक्छौँ। त्यस्तै गरी दोस्रो इम्पोर्टेन्ट वानमा के भन्छ, के छ भन्दा प्रकाशमणि शर्मा विरुद्ध मन्त्री परिषदको कार्यालय भएको मुद्दामा पनि रानी पोखरी संरक्षण सम्बन्धी विषयलाई उल्लेख गरिएको थियो। प्राकृतिक र ऐतिहासिक महत्त्वको रानी पोखरी क्षेत्रको संरक्षणको विषयमा महत्त्वपूर्ण आदेश जारी भएको छ यसमा। भनेपछि यसले पनि प्रोटेक्सनको कुरा र इम्पोर्टेन्ट हाम्रा चाहिँ हेरिटेजहरू जुन चाहिँ इन्भाइरोमेन्टल्ली पनि के त उत्तिकै इम्पोर्टेन्ट छ, तिनीहरूको पनि प्रोटेक्सन गर्नुपर्छ भन्ने गरी आएको छ।
त्यस्तै गरी तेस्रोमा मैले राखेको छु योगी नरहरिनाथ विरुद्ध मन्त्री परिषद कार्यालय समेत भन्ने छ, प्रम कार्यालय समेत भएको छ। यसमा चाहिँ देवघाट क्षेत्रको जङ्गलमा सालका रुख हुनुको साथै सयौँ वर्ष पुराना मन्दिर र मूर्तिहरू रहेकाले संरक्षण गर्नुपर्ने पुरातात्विक अथवा आर्किटेक्चरल छ महत्त्वको धार्मिक क्षेत्र देवघाटको 42 बिघा जग्गा मेडिकल कलेजलाई दिने निर्णय बदर गरेको छ। यसरी भनेको मेडिकल क्षेत्र मेडिकल बनाउनलाई भनेर त्यत्रो जग्गा लिएको सन्दर्भमा मेडिकल पनि एउटा सेवा व्यवसायको कुरा होला, सेवाको कुरा होला, त्योभन्दा ठुलो कुरा के रहेछ त? इन्भाइरोमेन्टल जस्टिसको कुरा रहेछ। अझ ठुलो कुरा के रहेछ त भन्दाखेरि त्यहाँ भएका हाम्रा नेचुरल रिसोर्सेसहरू छन्, आर्किटेक्चरल अब्जेक्टहरू छन्, ती सबैले के त इन्भाइरोमेन्टसँग सरोकार राख्छन्। त्यो कुरा चाहिँ ठुलो हो भन्ने सेन्समा त्यो संरक्षण नै गर्नुपर्छ र इन्भाइरोमेन्टल जस्टिसलाई प्रमोट गर्नुपर्छ अथवा इन्भाइरोमेन्टल प्रोटेक्सन गर्नुपर्छ भनेर, हेरिटेजहरूलाई प्रोटेक्ट गर्नुपर्छ भनेर उल्लेख गरेको अवस्था छ। अर्को फेरि खगेन्द्र सुवेदी विरुद्ध मन्त्री परिषद कार्यालय रहेकोमा फेवाताल संरक्षणको लागि सो वरपरका अतिक्रमित संरचना हटाउनु पर्ने। अहिले पछिल्लो केही आदेशहरू पनि अहिलेसम्मका आदेशहरू पनि कार्यान्वयनको स्थितिमा जटिल थिए र अहिले कार्यान्वयन हुँदै गरेको अवस्था भन्ने न्युजहरू पनि सुनिन्छ। प्राकृतिक स्रोत साधन र दिगो विकासबीच समन्वय गरी प्राकृतिक स्रोत साधन भावी पुस्तासम्मलाई हस्तान्तरण गर्नुपर्ने भनेपछि यो टोटल थिम नै के हो? सस्टेनेबल डेभलपमेन्टको थिम हो। प्राकृतिक स्रोत साधन र दिगो विकासबीच समन्वय गरी प्राकृतिक स्रोत साधन भावी पुस्तासम्मलाई हस्तान्तरण गर्नुपर्ने। अहिले भएका जे जे हेरिटेजहरू छन्, कल्चरल हेरिटेज सँगसँगै भएका इन्भाइरोमेन्टल हाम्रा एसेट्सहरू छन्, तिनीहरूलाई चाहिँ फ्युचर जेनेरेसनलाई पनि प्रमोट हामी चाहिँ प्रिजर्भ गरेर राखिदिनुपर्छ भन्ने सेन्समा आएको छ। फेरि अर्को भरतमणि गौतम विरुद्ध नेपाल सरकार समेत रहेको मुद्दामा सवारी मापदण्ड निर्धारण गरी सवारी अनुमति दिनु र अनुगमन गर्नु भन्ने आदेश दिएको छ। यहाँ पनि सवारीको मापदण्ड छ, स्ट्यान्डर्डहरू छन्, जसले गर्दा प्रदूषण अथवा पोल्युसनको कुरालाई कन्ट्रोल गर्न सकिन्छ, मेजर गर्न सकिन्छ र त्यसमा सिस्टम बनाउन सकिन्छ भनेर इन्भाइरोमेन्टल पोल्युसनको फ्याक्टर चाहिँ भेहिकलको ट्रान्सपोर्टेसनबाट पनि हुनसक्छ, भेहिकलहरूले पनि पोल्युट गरेको हुनसक्छ भन्ने सेन्समा त्यहाँबाट पनि जताबाट पनि यी नमुना केही स्याम्पलहरू अथवा केही पर्टिकुलर मैले इन्डिकेट गरेका मुद्दाहरूमा पनि समग्रमा इन्भाइरोमेन्टल जस्टिससँग सम्बन्धित अथवा वातावरणीय न्यायलाई प्रमोट गर्ने खालका विषयहरूलाई उल्लेख गरिएको छ र कोर्टले यसरी उठाएको सन्दर्भमा अहिले बनेको हाम्रो कानुनहरूमा यी कुराहरू कहीँ न कहीँ रूपमा एड्रेस भएका छन्। यसबाट कोर्टको कन्ट्रिब्युसनलाई हामीले उल्लेख्य मान्न सकिन्छ। एउटा थिममा भन्नुपर्दा वातावरणीय न्याय प्रमोट गर्नका लागि, वातावरण संरक्षण गर्नका लागि र जनताको वातावरणको अथवा मानिसको वातावरणसँगको सम्बन्ध र दिगो विकासलाई मेन्टेन गर्नका लागि अदालतले कुनै न कुनै रूपमा अथवा विभिन्न स्वरूप र रूपमा निर्देशात्मक आदेश तथा रिटहरू जारी गरेर त्यसतर्फ सकारात्मक रूपमा योगदान गरेको छ भनेर हामी उल्लेख गर्न सक्छौँ। यस प्रकार वातावरणीय न्याय सामाजिक न्याय र वातावरण संरक्षणको सन्तुलित दृष्टिकोण हो। यसले समाजमा वातावरणीय लाभ र बोझको समानुपातिक वितरणलाई जोड दिन्छ। हेर्नु त, लाभ पनि हुन्छ र बर्डन पनि लिनुपर्छ। जसले बर्डन क्रिएट गर्छ इन्भाइरोमेन्टल डिग्रेडेसन गरेर, उसले चाहिँ रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ, त्यसको लायबिलिटी पनि लिनुपर्छ भने इन्भाइरोमेन्टबाट पाउने पोजिटिभ जुन चाहिँ बेनिफिटहरू छ स्वच्छ वातावरणबाट पाउने, त्यो चाहिँ फेरि सबैले सेयर गर्नुपर्छ भन्ने सेन्समा छ। यसका चुनौतीहरू जटिल र बहुआयामिक रहेकाले तिनीहरूको समाधानको लागि सरकार, नागरिक समाज, व्यवसाय र अन्तर्राष्ट्रिय समुदायको प्रभावकारी सहकार्यको आवश्यकता रहन्छ। किनभने environmental issue is not only the municipal issue or national issue, it is the broad and international issue to which every creatures, not only the human, are concerned, as well as with the non-living factors also. यसरी हामी यसलाई कन्क्लुड गर्न सक्छौँ र तपाईँहरूले यो निष्कर्ष चाहिँ आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। निष्कर्षै लेखिहाल्नुपर्छ है भन्ने पनि आफूले विचार गर्न सकिन्छ क्वेसनको वेटेज अनुसार। र कतिपय सर्ट क्वेसनहरूमा र टुक्रे क्वेसनहरूमा लेखिएका निष्कर्षहरू सबैलाई रिप्रेजेन्ट नगर्न पनि सक्छन्, त्यो हिसाबले आफै विचार गर्नुहोला। मैले एउटा स्याम्पलको रूपमा मात्रै एन्सर लेखेको छु। 2 नम्बरमा जाउँ अब, विवाद समाधानका वैकल्पिक उपाय भन्नाले के बुझिन्छ? यसका मुख्य उपायहरू उल्लेख गर्दै मेलमिलाप पद्धतिको फाइदाका सम्बन्धमा चर्चा गर्नुहोस्।
What is meant by ways of alternative dispute resolution? Mentioning its ways, discuss the benefits of mediation. अब यहाँ चाहिँ हजुरले अङ्कभार यहीँ टुक्र्याएर दिएकोले पहिलो कुरा क्वेसन बुझ्ने र त्यसको वेटेज अफ मार्क्सलाई, अलोकेसन अफ मार्क्सलाई तपाईँहरूले हेर्नुपर्छ। नत्र भने हाम्रो क्वेसनको कहीँ चाहिँ वेटेज नपुग्ने हुनसक्छ, कहीँ चाहिँ बढी हुने, तर त्यसले गर्दा समयको चाप पर्छ। टाइम म्यानेजमेन्टमा हामी अलिकति मात्रै फरक पऱ्यो भने पनि लेखाइले मात्रै नपुग्ने अवस्था हुन्छ। अब विवाद समाधानका वैकल्पिक उपाय भन्नाले के बुझिन्छ? खालि यहाँ एडिआरको डेफिनेसन सोध्यो 3 मार्क्समा, त्यसलाई अलिकति डेफिनेसन क्लियर बनाउनु भएन भने डेफिनेसन सँगसँगै एक दुईवटा सेन्टेन्स लेखेर त्यसलाई चाहिँ अलिकति क्लियर गर्न खोज्नु। अनि मुख्य उपाय भनेको उल्लेख गर्दै भनेर जम्मा 2 नम्बरमा जोडेको भनेको के के छन् इनलिस्ट गर मात्रै भने हामीलाई के के छन् त अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनका वेहरू के के छन्, मेथडहरू के के छन्, आइडियाहरू के के छन् र अथवा सिस्टम के के छन्, खालि हामीले लिस्टिङ गर भनेर सोध्यो 2 मार्क्समा। अनि त्यसपछि एउटालाई चाहिँ यसले जोड गर्यो, मेन्सनिङ it's ways भनेको त्यही कुन कुन तरिका छन् लिस्टिङ गर भन्यो, discuss the benefit of mediation भनेर 4 मार्क्सको फेरि 3 + 2 + 4 रहेछ है, यहाँ त 5 होला, यो चाहिँ 5 हो। ल अब यसलाई यसपछि हेरौँ त, विवादका पक्षहरू समेतको सहभागिता र संलग्नतामा नियमित अदालतको विकल्पको रूपमा गैर अदालती प्रक्रियाद्वारा विवादको समाधान गर्ने उपाय नै विवाद समाधानको वैकल्पिक उपाय हो। भनेपछि अल्टरनेटिभली हामी regular court procedure, regular court, तपाईँहरूकोमा यहाँ चाहिँ कमेन्ट पनि देखेँ मैले, for 2 marks and 3 marks in definition how much we have to write. तपाईँले डेफिनेसनलाई लेख्नु, एउटा डेफिनेसन लेख्नु, कुनै अल्टरनेटिभ डेफिनेसनहरू पनि छ भने दुईटासम्म लेख्नु। जस्तो डिक्सनरीहरूमा भएको डेफिनेसन कसैले ब्ल्याक्स ल डिक्सनरी होइन भनेर लेख्छन्, अनि त्यसमा चाहिँ त्यही परिभाषालाई अलिकति तपाईँले एलाबोरेट गरिदिनुहोस्, त्यो गरे 2 or 3 मार्क्सलाई पुग्छ। तपाईँको अन्डरस्ट्यान्डिङ हेर्न खोजेको हो, परिभाषा कतिको आफैले मिलाएर पनि लेख्न सक्छ सक्दैन भन्ने खालले हेर्ने हो, नत्र भने घोकेर परिभाषा के ठ्याक्कै लेख्छ लेख्दैन भन्ने भन्दा पनि त्यसलाई मिनिङफुल बनाउन सकिन्छ सकिन्न डेफिनेसनलाई भन्ने हो। त्यही भएर तपाईँहरूले कोट गरेको स्टेटमेन्ट र ऐनमा भएको कोट गर्ने बाहेकमा आफूले चाहिँ एलाबोरेट गर्न सकिन्छ है। 2 marks 3 marks zoom please sir भन्नुभयो है, म यहाँ चाहिँ बढेन जुमको फेरि जुम ल सायद अहिले बढेको छ होला अलिकति, यता छेकियो अलिकति। ल एकैछिन है, जुम चाहिँ अलिकति थोरै प्रब्लम भयो यसमा झन् फेरि। ल अब यहाँ चाहिँ हामी विवाद समाधानका वैकल्पिक उपायहरू हेर्दैछौँ। अब यसमा जाउँ है। अब क्वेसनले मागेको के छ त भन्दाखेरि ल विवाद समाधान उत्तरमा हामी विवादका पक्षहरू समेतको सहभागिता र संलग्नतामा नियमित अदालतको विकल्पको रूपमा गैर अदालती प्रक्रियाद्वारा विवादको समाधान गर्ने। यहाँ हेर्नु त 4-5 वटा टर्महरू जोडेको छ यहाँ। विवादका पक्षहरू समेतको सहभागिता र संलग्नतामा भनेको पार्टिसिपेन्ट आफै इन्भल्भ नभइकन अल्टरनेटिभमा जान सक्दैन, अरूले गरिदिँदैन। र रेगुलर नियमित अदालतको विकल्प भनेको नियमित तारिक धाउने होला, नियमित बकपत्र पेशीमा धाउने होला, त्यो प्रक्रियालाई भनेको नियमित। कुनै न कुनै रूपमा अदालतबाट टुङ्गिने अवस्था त आउँछ, तर रेगुलर प्रोसिजरमा पेशी हाल्दै अनि अर्को दिन फेरि अर्को स्टेप गर्दै त्यो स्टेपमा नगइकन त्यसबाट अलिकति डाइभर्ट भएर जाने प्रोसेस हो भन्छ। र समाधान गर्ने उपाय विवाद समाधानको वैकल्पिक उपाय हो भनेर लेख्न सकियो। विवादको समाधान गर्ने उद्देश्यले गठित भएका न्यायिक निकायहरूका अतिरिक्त पक्षहरूको सहमतिमा छिटो छरितो रूपमा अदालत बाहिर निकायहरू वा तेस्रो स्वतन्त्र निष्पक्ष व्यक्ति पक्षको सहयोगमा विवादको समाधान गरिने उपायहरूलाई विवाद समाधानका वैकल्पिक उपाय भनिन्छ। अहिले हजुरले सोध्नु भएको जस्तै मैले परिभाषालाई अलिकति इलाबोरेट गरिदिएँ त्यसैलाई। अब प्रकार भनेको छ, प्रकारमा तपाईँले लिस्टिङ मात्रै 2 मार्क्सको भएर लिस्टिङ मात्रै गरिदिनुहुन्छ। मैले एक एक लाइन लेखिदिएको छु यहाँ। मूलत न्याय बमोजिमका उपायहरू विवाद समाधानको वैकल्पिक उपायका रूपमा अवलम्बन गर्ने गरेको पाइन्छ। यहाँ एक्ज्याक्टली एब्सोल्युटली यो मात्रै हो भन्ने पनि हुँदैन, फेरि अहिले नयाँहरू पनि, नयाँ नयाँ टेक्निकहरू पनि, टुल्सहरू पनि आइरहेको हुनसक्छ। त्यही भएर हामीले मूलत अहिलेको एक्जिस्टिङ यो छ है भनेर लेख्दाखेरि हुन्छ। वार्ता, समन्वय, मध्यस्थता र मेलमिलाप, नेगोसिएसन। यसमा विवादका पक्षहरूबीच छलफल वा वार्ताको माध्यमबाट जित जितको अवस्था हुने गरी वार्ता गर्ने र विवादको समाधान गर्ने गरिन्छ। विन विनको सिचुएसन हुन्छ भनेको लगभग वान टु वानको कन्भर्सेसनको कुरा भयो यो। समन्वय, कन्सिलेसन, यसमा विवादका पक्षहरूबीच संवाद गर्न तेस्रो पक्षले वातावरण मिलाई समन्वय गर्छन् र पक्षहरू मिल्न चाहेमा अदालतमा जान सकिने हुन्छ। भनेको बाहिरै मिलेर जाने, अदालतमा गएर छिटो टुङ्ग्याउने भयो। तेस्रो मध्यस्थता, आर्बिट्रेसन, यो अलि बढी व्यापारिक प्रकृतिको हुन्छ। यो पक्षहरूको सहमतिमा गठन हुने एउटा विशेष प्रकारको इजलास हो, अदालत बाहिर हुन्छ यो, जसमा पक्षहरूले नियुक्त गरेको मध्यस्थकर्ताले गरेको निर्णय पक्षलाई बाध्यकारी हुन्छ। यहाँ हामीहरूलाई परिभाषा सोधेको छैन, जम्मा 2 मार्क्समा सोधे पनि यहाँ एक लाइन चाहिँ मैले उल्लेख गरेको छु, यो सकियो भने लेख्दाखेरि ठिकै हुन्छ। मेलमिलाप, मेडिएसन, यसमा पक्षहरू आफै प्रत्यक्ष सहभागी भई समाधान खोजिन्छ र मेलमिलापकर्ताले राय दिन्छन्। भनेको मेलमिलापकर्ताको काम चाहिँ खालि कोअर्डिनेसन गराउने हो, राय दिने हो, ओपिनियन दिने हो र फाइनलाइज गर्ने त कोर्टले नै हो। यहाँ पनि यो त के भयो त, यो जसरी ओपिनियन लिने, त्यसपछि पक्षहरूलाई बिचमा राखेर छलफल गराउने, उनीहरूको कुरा बुझ्ने, एउटाको अर्कोलाई अन्डरस्ट्यान्डिङ गराउँदै ल्याउने र लास्टमा तिनीहरूलाई कन्भिन्सिङ गराउने, त्यो सबै स्टेप गर्नलाई कोर्टको समय पुग्दैन। कोर्टले पर्टिकुलर एउटा समूहलाई अथवा एउटा पक्ष अथवा मुद्दाका पक्ष, एउटा एउटा पर्टिकुलर मुद्दाका पक्षलाई मात्रै समय दिन सक्दैन। त्यसरी कोर्टको अगाडि त्यसरी प्रस्तुत नहुन पनि सक्छन् ती पक्षहरू। एक आपसमा मन मुटाव रहेको अवस्थामा उनीहरू बेन्चमा गएर उनीहरू त्यहाँ चाहिँ छलफलमा खुल्न सक्दैनन्। कहिलेकाहीँ आफूले मन परेको आफूले अथवा आफूलाई कन्भिन्स गर्ने कुनै थर्ड पार्टीको रूपमा अथवा मेलमिलापकर्ताको रूपमा आइदियो भने उनीहरूलाई सहज पनि हुनसक्छ। यी सबै माहौलले गर्दाखेरि के हो त, मेलमिलाप जस्ता अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनका मेथडहरू प्रयोग हुने र प्रभावकारी हुने कारण त्यो हो, जसले कोर्टको समय पनि बचाउँछ, पक्षहरूलाई पनि अलिकति खुलेर कुरा गर्न वातावरण दिन्छ, उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ बन्न समय लिन सक्छन्, त्यो समयलाई प्रयोग सदुपयोग गरेर फाइनलाइज हुन सक्छ। त्यही कारणले अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनलाई हाइली प्रायोरिटाइज गरिएको छ। यसले चाहिँ विन विनको सिचुएसन बनाउँछ र मुद्दाको फाइनालिटी दिन्छ, त्यसपछि पुनरावेदनतिरका झन्झटबाट पनि उन्मुक्ति दिन्छ। यी कुराहरूलाई तपाईँहरूले यसको फाइदा सोध्यो भने समग्रमा लेख्न पर्दा यसरी लेख्नुहोस्। अब हामीलाई छुट्याएर फेरि छुट्टै मेलमिलाप पद्धतिको फाइदा भनेर सोधेको छ। अब हामी यसमा ल है त, हजुर कमेन्ट ठिकै छ, अगाडि जाउँ, अलिक केही भयो भने म फेरि हेर्छु, पहिला सकौँ। र मैले खास गरी यो क्वेसनमा मात्रै आन्सर लेख्ने भन्दा पनि कसरी जाने भन्ने कुरालाई अलिक जोड दिन्छु, किनभने यो क्वेसन त यो मात्रै हुँदैन। र मेलमिलाप पद्धतिको फाइदा भनेको छ, हामीले एकचोटि तपाईँले याद गर्नुभएको छ, यसको मार्क्स चाहिँ 5 मार्क्स छ, त्यही भएर कम्तीमा नि तपाईँलाई पाँचवटाभन्दा बढी पोइन्ट चाहिँ लेख्न सक्नुहुन्छ भने कहीँ कहीँ फेरि त्यति नै पुग्दैन नहोला, तर यसमा चाहिँ धेरै पनि लेख्न सकिन्छ। अब मैले पढेँ यहाँ अहिले भने जस्तै कुरा, यो विवाद समाधानको एउटा प्रभावकारी वैकल्पिक उपाय भएकोले विवाद अदालतको औपचारिक प्रक्रियाभन्दा छिटो सरिन्छ। अब साक्षी प्रक्रियादेखि लिएर प्रमाण बुझाउने, बुझ्ने, बुझाउने, बहस गर्ने, कहिले पेशी हुने नहुने गर्दा गर्दै महिनौँ वर्षौँ लाग्न सक्छ। तर यहाँ चाहिँ केही समय मात्रै मेलमिलापका लागि पक्षहरू कन्भिन्सिङ भएर लागे भने केही समयमै, केही हप्तामै के हुनसक्छ, रिजल्ट आउन सक्छ र यसले अदालतको माध्यमबाट फाइनल्ली क्लोजिङ गर्न सहयोग हुन्छ। यसमा पक्षहरूले विश्वासिलो निष्पक्ष व्यक्तिलाई विवाद समाधानका लागि छनौट गर्ने, त्यो मेडिएटर नै आफूले आफैले छनौट गर्न पाउँछन्। को को बस्ने त फेरि पक्षहरू, मानौँ पार्टिज अफ the केसमा त एउटै परिवारका अथवा दुईटा परिवारका, तिनवटा परिवारका हुन सक्लान् देवानीमा हेऱ्यो भने पनि, तिनीहरू सबै बस्ने कि को को बस्दा मिल्न सक्छ, को अलि कन्भिन्सिङ छ, को अलि अन्डरस्ट्यान्डिङमा आउन सक्छ, तिनीहरू पनि चुज गर्न सक्छन्। सँगसँगै कसले मिलाउन सक्छ भनेर फेरि मेडिएटर पनि चुज गर्न पाउँछन्। यसरी धेरै अप्सन सँगसँगै हुन्छ। औपचारिक प्रक्रियाबाट विवादको समाधान गरिन्छ, अनौपचारिक सरी इन्फर्मल प्रोसेसबाटै समाधान गरिन्छ। त्यसको फाइनल टुङ्गो लागेपछि अनि फर्मलाइज गरेर अदालतले क्लोजिङ गरिदिन्छ। कम खर्चिलो हुन्छ र यसमा कुनै प्रकारको दबाब प्रभावको प्रयोग हुँदैन। खर्च कम किन हुन्छ भन्दा आफूहरू नै बसेर कुरा गर्ने हुनाले आफूहरूले आफ्नै लिमिटेसनमा रहेर खर्च नगरिकन काम गर्न सक्छन्। पक्षहरूले कुरा राख्ने महत्त्वपूर्ण अवसर पाई विवादको वास्तविक कारण पत्ता लगाई व्यवहार गर्न बढी सक्षम हुन्छन्। अब इन्फर्मल्ली मात्रै भयो भने त कोर्टमा त बहसले मात्रै सबै कुराको फाइनल्ली भित्री कुराहरू, उनीहरूको आन्तरिक कुराहरू थाहा हुँदैन विवादित पक्षहरूको। नयाँ प्रकृतिको समाधान समेत निस्कन सक्छ भनेको कहिलेकाहीँ इनोभेसन पनि आउन सक्छ, होइन? विवादलाई अदालतले गरेको भए एउटा ऐन कानुनको दफाभित्र रहेर गर्थ्यो होला, तर पक्षहरूले आफै सुरले अर्कै खालको दुईटालाई एक्सेप्टेबल हुने र कानुनभन्दा बाहिर नजाने खालका आफैले पनि निर्णय गर्न सक्छन्, वे आउट गर्न सक्छन्। त्यो इनोभेसन पनि आउन सक्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। किनभने कन्भिन्स हुने त हो दुईटा पक्ष। यो सार्वजनिक नभएर निजी र गोप्य हुन्छ फेरि, होइन? बहस गर्दा जति पनि पर्दैन, उनीहरूले आफ्नो पर्टिकुलर रुममा, पर्टिकुलर ठाउँमा के त मेडिएटरको सहयोगमा बसेर छलफल गर्न सक्छन्। जुन चाहिँ निष्कर्षमा पुगे नपुगे अथवा अन the way छन् भने पनि तिनीहरू प्राइभेटली राखिन्छ र त्यो चाहिँ के हुन्छ, सेक्रेट रहन्छ। यो जित जितको अवस्था भएकोले दुवै पक्षलाई परिणाममा बढी सन्तुष्टि मिल्ने हुन्छ। यता त मुद्दा हार्यो भने पुनरावेदन दिन तयार हुन्छ एउटा भने, जितेको खुसी, हारेको चाहिँ फेरि पुनरावेदन जान्छ। मानव दुई स्टेपभन्दा बढी जाने रहेछ भने फेरि अर्कोचोटि जितेको हार्ने र हारेको जित्न पनि सक्छ। त्यसपछि पनि मान्छेको फाइनालिटी अफ the judgement भए पनि मान्छेको मनमा फाइनालिटी नै आउन सक्छ। त्यसले सधैँ पनि तुस रहन्छ, अलिकति बेमेल रहन्छ मान्छेको बिचमा, के त अझै पनि मनोमालिन्य रहिरहन्छ आन्तरिक रूपमा। त्यो स्थितिलाई यसले टोटल्ली रिजल्भ गर्छ, समाधान गर्छ। मेलमिलापकर्ताहरू निर्णयकर्ता नभई सहजकर्ता, उनीहरू पनि फेसिलिटेटर हुन्, सहयोग गर्छन्, सहयोगीको रूपमा रहन्छन्, लिडिङ गर्दैनन्, होइन, अप्ठ्यारो बनाउँदैनन्, एकदमै फेसिलिटेसनको साथमा अगाडि लान्छन्। किनभने उनीहरूले चुज गरेका हुन् उनीहरू मेडिएटर पनि। अन्तर्निहित पारस्परिक चाहना र आवश्यकताहरूको समायोजन गर्न सक्ने क्षमता बढ्छ। संलग्न पक्षबाट आएको परिणामको पालना राम्ररी हुन सक्ने बढी सम्भावना भनेको अब मिलेर गएपछि त्यहाँभन्दा बढी पालना भइहाल्छ अनि पुनरावेदनको इस्यु नै आउँदैन र त्यो इस्यु नै राम्रोसँग मेलमिलाप गरेर टुङ्गिन्छ। आपसी सम्बन्ध अझ सुधार गर्ने, राम्रो बनाउने क्षमता बढ्नेछ। यहाँ टुक्रा टुक्रा क्वेसन भएकोले अब यसलाई कहाँनिर कसलाई कन्क्लुजनमा लिने भन्ने हजुरलाई कन्क्लुजन लेख्दा आफूलाई सन्तुष्टि, आत्मसन्तुष्टि हुन्छ भने लेख्नु, नत्र भने टुक्रा क्वेसनको लागि मैले चाहिँ हजुरलाई नै जिम्मा छोडिदिएँ। अब थर्डमा जाउँ, जुडिसियल एक्टिभिजमको छ। न्यायिक सक्रियता भन्नाले के बुझ्न सकिन्छ? यो कसरी न्यायिक आत्मसंयमभन्दा भिन्न छ, प्रस्ट्याउनुहोस्। What is mean by judicial activism? How is it different from judicial self restraint? Clarify. यहाँ चाहिँ सर्ट क्वेसन हो यो। पहिला न्यायिक सक्रियता भनेर के बुझिन्छ? अब न्यायिक सक्रियता भनेको, एक्टिभिजम भनेको जहिले पनि के त अलिकति प्रोएक्टिभ हुन्छ। हामीले कमन सेन्समा यो नहेरिकन भन्यो भने पनि एक्टिभिजम भनेको कुनै अवस्थाको परिणामलाई के त निहाल्न सक्ने अथवा त्यसको चाहिँ कन्सिक्वेन्सेसलाई निहाल्न सकेर वान स्टेप फरवर्ड जाने भनेको एक्टिभिजम हो। अब न्यायिक सक्रियता पनि कतिपय सार्वजनिक सरोकारका विषयहरूमा पब्लिकको ग्रेटर पब्लिक इन्ट्रेस्टको फेभरमा कहिलेकाहीँ रेगुलर कानुनले, रेगुलर ऐनले, रेगुलर संवैधानिक प्रबन्धले रेगुलर ड्युटीमा दिएको भन्दा त्यसलाई, त्यो दायरालाई, दिएको लिमिटेसनलाई, दिएको कानुनी क्षेत्राधिकारलाई अलिकति तन्काएर एक्सटेन्डेड गरेर, तर कसको लागि? पब्लिकको वेलफेयरको लागि, ग्रेटर पब्लिक वेलफेयरको लागि अथवा पब्लिक इन्ट्रेस्ट लिटिगेसनको इस्युमा अदालतले अगाडि बढेर बोलिदिने कुरा, निर्णय गरिदिने कुरा नै के हो? न्यायिक सक्रियता हो। कहिलेकाहीँ थोरै उत्प्रेषणका कुराहरू मागेर रिटमा गएको हुनसक्छ, तर त्यो बदर गर्दा गर्दै वे आउट पनि देखाउन पर्ने हुनसक्छ। त्यो बेलामा एक स्टेप प्रोग्रेसिभ भएर अदालतले के त केही निर्देशनात्मक आदेश पनि दिन सक्छ। अघि भनेका केसहरूमा पनि निर्देशनात्मक आदेशहरूबाट आएका धेरै छन्। यसको अर्थ यदि न्यायिक सक्रियता थिएन भने के हुन्थ्यो त? यथास्थितिमा जे छ त्यही कुराहरू मात्रै हेरेर कानुनले यति मात्रै दिँदो रहेछ, नियमले यति दिँदो रहेछ, संवैधानिक प्रबन्धले यति दिँदो रहेछ र हाम्रो जुरिस्डिक्सन यति मात्रै हो, त्योभन्दा बाँकीको बोल्न मिलेन भनेर रहने अवस्था, एउटा साइलेन्टमा रहने अवस्था, यो आत्मसंयमको कुरा हो भने त्यसमा चाहिँ यो चाहिँ पब्लिक इन्ट्रेस्टको लागि त यो कानुन बन्नु पर्थ्यो, बनेको रहेनछ, यो व्यवस्था हुनुपर्थ्यो, भएको रहेनछ, यति धेरै लस भइराखेको रहेछ, अबको लस चाहिँ फर्दर एक्सटेन्ड गर्नु हुँदैन, यसलाई एक्सटेन्डेबल नगराइकन अब चाहिँ यसलाई प्रोग्रेसिभ गराउनुपर्छ भनेर यदि अदालतले अथवा जजले आदेश गर्ने अवस्था हुन्छ भने त्यो के हो? न्यायिक सक्रियता हो। तर सक्रियताको एउटा शर्त के हो? खालि ग्रेटर पब्लिक इन्ट्रेस्टलाई ध्यान दिनु पर्यो, कुनै अरू स्वार्थ हुनु भएन। र अब यही सँगसँगै न्यायिक आत्मसंयम भनेको के हो त? अब केही पनि नगर्ने, आफूलाई दिएको अधिकार अथवा कानुनले तोकिएको निर्णय गर्न सक्ने अधिकार र निर्णयमा कानुनले दिएको प्रावधानभन्दा बाहिर दायाँ बायाँ नजाने, त्यहीँभित्र मात्रै लिमिटेड हुने, इस्यु जस्तो आयो भने पनि कानुनले दिएको हदसम्म मात्रै र आफूलाई कानुनले प्रदत्त गरेको अधिकारसम्म मात्रै प्रयोग गरेर रहने अवस्था भयो भने आत्मसंयम हो। कतिपय अवस्थामा नबोल्ने पर्ने कुरामा नबोल्ने, धेरै अगाडि बढेर फैसला नगर्नुपर्ने अवस्थामा नगर्ने, अथवा फैसलाले सोचे कानुनले दिएको माग गरेको, पक्षले माग गरेको अथवा इन्ट्रेस्ट लिटिगेसनमा आएको कुराले माग गरेको भन्दा धेरै पर गएर निर्णयहरू नगर्ने, त्यसलाई संयमित हुने, नियन्त्रण गर्ने, आफैमा न्यायिक अनुशासनमा राख्ने प्रक्रिया भनेको के हो? फेरि त्यसको ठ्याक्कै विपरीत न्यायिक आत्मसंयम हो। कहिलेकाहीँ न्यायिक आत्मसंयम भएन भने के हुनसक्छ? त्यसले दिने परिणाम फेरि कहिलेकाहीँ अधिक न्यायिक सक्रियताले दिने परिणाम पनि उपयुक्त नहुने अवस्थामा के हुन्छ? आत्मसंयम लिएको भए, आत्मसंयममा रहेको भए न्यायिक हुने थियो भन्ने अवस्था आउँछ। त्यही भएर यी दुईटा सबै एक आपसको अपोजिटै नभए पनि अर्थका हिसाबले यहाँनिर क्वेसनले सोधेको कारणले भिन्न छ भन्ने सेन्समा हामीले विरोधाभासयुक्त अथवा कन्ट्राडिक्टरी, यिनीहरू दुईटामा कन्ट्राडिक्टरी यिनीहरू वर्ड्सहरू हुन् भनेर हामी उल्लेख गर्छौँ। अब आत्मसंयमले के गरिदिन्छ त? उसलाई सीमालाई, दायरालाई कन्ट्रोल गरिदिन्छ, नाङ्नु हुँदैन भनेर उसले चाहिँ कन्ट्रोलमा राखिदिन्छ र न्यायिक सक्रियता अथवा अति न्यायिक सक्रियतालाई उसले चाहिँ कन्ट्रोल गर्छ, त्यति नै। अथवा न्यायिक सक्रियता कहिलेकाहीँ खराबी हुनसक्छ, त्यसलाई रोक्दै अदालत आफ्नो संवैधानिक कानुनी सीमाभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यता राख्छ। यही भएर न्यायिक आत्मसंयम चाहिँ न्यायिक सक्रियताभन्दा फरक छ अथवा न्यायिक सक्रियता आत्मसंयमभन्दा भिन्न छ। एउटाले संयमित हुने भन्छ, केही पनि अगाडि फर्दर नजाने भन्छ, अर्कोले चाहिँ सक्रिय हुनुपर्छ भन्ने हुन्छ। हामीले पनि कहिलेकाहीँ पर्सेप्सन राख्छौँ नि, कहीँ कहीँ मान्छेहरू झगडा गरेको छन् भने, म तपाईँलाई इन्फर्मल इक्जाम्पल, कुनै मान्छेहरूले झगडा गरेको छन् भने कसैले गएर छुट्याउँ तिनीहरूलाई, तिनीहरूले फर्दर चाहिँ फेरि यिनीहरूको झगडाबाट यिनीहरूलाई बढी हानि नहोस्, छुट्याइदिनुपर्छ भन्ने एउटा होला। अर्को चाहिँ छुट्याउँदा फेरि झन् समस्या हुन्छ, बरु यहाँ यत्तिकै केही पनि नगऱ्यो भने केही हुँदैन, छुट्यायो भने फेरि आफूलाई समस्या हुन्छ अथवा आफूलाई चोट लाग्छ भन्ने अर्को हुन्छ। अब यो बिचमा अब संयमित हुने अवस्था कस्तो हुने हो र अगाडि बढेर प्रोएक्टिभ भएर चाहिँ प्रोटेक्सनको वेमा जाने कि नजाने हो, ती कुराहरू त्यो परिस्थितिले, केसको अवस्थाले र विवेकले चाहिँ डिसिसन गर्ने कुरा हो। यस्तै कुरा इक्जाम्पल लियो भने कहिलेकाहीँ यो त यस्तो धेरै पब्लिकलाई असर परेको इस्यु रहेछ, यसमा अगाडि बढेर बोल्नुपर्छ भनेर यदि बोलियो भने त्यो चाहिँ जुडिसियल एक्टिभिजम होला। र अब जे छ, अब इस्यु त ठिकै हो पब्लिकको, तर यहाँ कानुनले त्यस्तो भन्दैन। अब नियमै बनाउन पनि कानुन बनाउन नयाँ बनाउनुपर्छ, नयाँ बनाउन कसरी बनाउने अवस्था होला, ठिकै छ अहिले जे अवस्था छ भनेर कानुनले दिएको सम्म मात्रै हदमा रहेर संयमित भएर आदेशहरू फैसलाहरू गरियो भने फेरि त्यो न्यायिक आत्मसंयमको पाटो हुनसक्छ। र मैले यहाँहरूलाई यति नै बोलेँ र यहाँ चाहिँ मैले ठ्याक्कै त्यही लेखेको छु सेन्समा, म एकचोटि सर पढेँ। न्यायिक सक्रियता भनेको अदालतको नियमित काम कारबाहीबाट माथि उठी सार्वजनिक हित र समुन्नतिका लागि अदालतले आफ्नै क्रियाशील रहने रचनात्मक कार्य हो। यो कन्स्ट्रक्टिभ काम हो। अदालतले स्पष्ट र पर्याप्त कानुनको अभावमा पनि कानुन व्याख्याको सीमाभित्र मात्र नरही, हेर्नु है, जनताका हितमा संविधान र कानुनको परिधि, कानुनको परिस्थिति र आवश्यकता, कानुनको परिस्थिति र आवश्यकता अनुसार अर्थ गरी न्याय प्रदान गर्नु न्यायिक सक्रियता हो। न्यायिक आत्मसंयम भनेको निर्णय गर्ने न्यायाधीश आफैले आफैलाई नियन्त्रण गर्नु वा न्यायिक अनुशासनमा राख्नु हो।
स्वनियन्त्रणको सिद्धान्त नै न्यायिक आत्मसम्मान संयम हो। हेर्नु त, स्वनियन्त्रण, आफैले आफैलाई नियन्त्रण गर्नु। अदालतको सक्रियतालाई व्यवस्थित, संयमित, सन्तुलित र अनुशासित स्थिर राख्न न्यायिक आत्मसंयम प्रमुख निर्णायक आधार हो। एज it is राख्नको लागि भनेर सम्झिनुहोस्। न्यायिक सक्रियता न्यायिक आत्मसंयमभन्दा भिन्न रूपले बुझ्न सकिन्छ। हामीलाई क्वेसनले दिएको छ सानो छोटो पाठ, किनकि यी दुवै एक आपसमा विरोधाभासपूर्ण शब्दावलीका रूपमा रही विपरीत कार्यगत मान्यता समेत हुन्। यी दुईटै चाहिन्छ, परिपूरक पनि हुन् हुन त, तर अपोजिट पनि हुन्। न्यायिक सक्रियताले अदालत तथा न्यायाधीशले आफ्नो संवैधानिक वा कानुनी न्यायिक अधिकारभन्दा अघि बढेर जनहितमा संविधान र कानुनको व्याख्या गरी वास्तविक न्याय प्रदान गर्नका लागि निर्णय लिने अवस्था वा कार्यलाई जनाउँछ भने न्यायिक संयमताले अदालत अथवा न्यायाधीशले आफूलाई निर्धारण गरिदिएको संविधान र कानुनको दायरा नाघ्नु हुँदैन भन्ने मान्यताका साथ आफूलाई क्रियाशील बनाएको हुन्छ। न्यायिक आत्मसंयमले न्यायिक सक्रियताको खराबीलाई रोक्दै, यति एक लाइन सम्झिनु है, न्यायिक आत्मसंयमले न्यायिक सक्रियताको खराबीलाई रोक्दै अदालत आफ्नो संवैधानिक र कानुनी सीमाभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यता राख्दछ। न्यायिक आत्मसंयम न्यायिक सक्रियताको महत्त्वपूर्ण कवच हो अथवा सिल्ड हो अथवा प्रोटेक्टर हो, कभर हो। न्यायिक सक्रियताको खराबीलाई रोक्ने उपचार आत्मसंयम नै हो, उपचार न्यायिक आत्मसंयम हो। यो चाहिँ यति भयो भने पुग्यो। अब सेक्सन बीमा जाउँ। अर्धन्यायिक निकायहरू भन्नाले के बुझिन्छ? अर्धन्यायिक निकायका कार्य सम्पादनमा रहेका मुख्य समस्या तथा समाधानका उपायका बारेमा चर्चा गर्नुहोस्। 2, 4, 4 छ। अब यहाँ चाहिँ अर्धन्यायिक निकायको परिभाषा दिउँ, त्यसपछि कार्य सम्पादनका मुख्य समस्या र समाधानका उपायबारे लेख्नुहोस्। अब यहाँ मैले हजुरलाई आन्सर नपढ्दै के भन्छु, कोसी जुडिसियल बडिजहरू भनेका के हुन्? नामले के त अर्धन्यायिक, आधा हिसाबले न्यायको काम गर्छन् र बाँकी चाहिँ प्रशासकीय काम गर्छन्। अब जोड्नु त परिभाषा होइन, न्यायिक समेत काम गर्ने प्रशासकीय निकायहरू के हुन् त? अर्धन्यायिक निकाय हुन्। त्यस्ता निकायहरू, त्यस्ता सार्वजनिक निकायहरू जसले न्यायिक कामका सँगसँगै प्रशासनिक कामका सँगसँगै न्यायिक काम पनि सम्पादन गर्छन्, ती निकायहरूलाई अर्धन्यायिक निकाय भनिन्छ। त्यही भएर अब हाम्रो अदालतहरू पूर्ण रूपमा न्यायिक निकाय छ, तर सिडिओ कार्यालय, प्रमुख जिल्ला अधिकारीले चाहिँ न्याय निरूपण गर्नुहुन्छ। त्यस्तै गरी वन कार्यालय छ, आन्तरिक राजस्व कार्यालय छ, मालपोत कार्यालय छ, अध्यागमन विभाग छ। यी विभाग, यी कार्यालयहरू के हुन् त? प्रशासनिक काम पनि गर्छन् र न्यायिक काम पनि गर्छन्, मुद्दा पनि हेर्छन्, प्रशासनको काम पनि हेर्छन्। तर अदालतहरूले मुद्दा मात्रैको काम गर्छन्, मुद्दासँग सम्बन्धित प्रशासन पनि मुद्दासँग सम्बन्धित मात्रै प्रशासन हुन्छ। र यिनीहरूले गरेका काममा हेर्नु त समस्या के हुन्छन् त? बुझिहाल्यो भने पूर्ण रूपमा न्यायिक निकायले गर्ने कामहरू न्यायको रोहमा हुन्छन्, प्राकृतिक न्यायको सिद्धान्तलाई फलो गरेका हुन्छन् होइन। अब मुद्दाकै प्रक्रियाका अनि सबै मुद्दाका प्रक्रियाहरूलाई पुरा गरेका हुन्छन्। त्यसपछि फैसलामा पनि आधिकारिक रूपमा फैसलालाई पनि स्ट्रक्चर रूपमा प्रड्युस गरेका हुन्छन्। फैसलाका आदेशहरू, फैसलाका पुनरावेदनहरूको म्याद दिनेदेखि लिएर अरू प्रक्रिया पनि विधिसम्मत गरेका हुन्छन् र निर्णय गर्दा पनि कानुन र न्यायलाई टेकेर गरेका हुन्छन् अदालतले। तर अब यो अर्धन्यायिक निकायहरूमा यी कुराहरूको ल्याकिङ हुन्छ। अब इजलासै पनि हाम्रो अदालततिर हुने जस्तो इजलास हुँदैन। अनि फेरि साक्षी बकपत्र बयानका प्रक्रियाहरू पनि त्यति ड्यु प्रोसेस अफ लबाट गरेका हुँदैनन्, फैसला पनि त्यो हिसाबले गरेको हुँदैनन्। पुनरावेदनको म्यादकै हिसाबमा पनि कतिपय ठाउँमा उल्लेख्य रूपमा त्यसलाई चाहिँ फरवार्ड नगरेको भेटिन्छ। इजलासै त्यस्तो खालको प्रकृतिको हुँदैन, थुन्सेकै त्यस्तो खालको प्रकृतिको हुँदैन। यी प्रक्रियाहरू के हुन्छन् त न्यायिक जस्तो निकायमा जस्तो पूर्ण रूपमा भएको भेटिन्न। त्यही नै हो मुख्य गरी समस्या। अब यो समस्याको समाधानलाई के होला त? म अलि पछि पढ्छु यहाँ तपाईँहरूसँग। समाधानको उपाय त त्यही भनियो नि, तिनीहरूलाई ट्रेन गर्नु पर्यो, तालिम प्राप्त हुन पर्यो, न्यायिक संरचना खडा गर्नु पर्यो, जनशक्ति पनि त्यो अनुसारको स्पेसलाइज जनशक्ति चाहियो, न्यायिक क्षेत्रको प्राविधिक जनशक्ति चाहियो। अनि निर्णय गर्ने प्रक्रियामा पनि उनीहरूलाई अध्ययन आवश्यकता पर्ने भयो, तालिमको आवश्यकता पर्ने भयो। सँगसँगै फेरि त्यस्ता निकायहरूमा है, ती अर्धन्यायिक निकायहरूले आफूलाई कठिनाइ परेको, दुविधा परेको कानुनी प्रश्नमा राय लिने, कानुनी राय लिने प्रक्रियालाई अथवा राय लिने प्रचलनलाई बढाउनु पर्यो। त्यो भयो भने के त यसको समाधान हुनसक्छ भनेर हामी लेख्न सक्छौँ। अब म let me to read out once.
In a quite speedy mode है त। अब एकछिन म सर पढ्छु, हजुरलाई भनिसकेको छु। अर्धन्यायिक निकाय, क्वासी जुडिसियल बडिज। अदालत बाहेक मुद्दाको कारवाही र किनारा गर्ने अधिकार पाएका प्रशासकीय र न्यायिक कार्य गर्ने निकायलाई अर्धन्यायिक निकाय भनिन्छ। हजुरलाई मैले परिभाषा भनिसकेँ। अर्धन्यायिक भने सम्झिनु, न्यायतिर आधा भनेको ठ्याक्कै हाफ त भनेको होइन, केही न्यायको काम गर्ने तर बाँकी ती सबै के हुन्? प्रशासकीय निकाय हुन्। भनेपछि न्यायिक काम समेत गर्ने प्रशासकीय निकायहरू नै अर्धन्यायिक निकाय हुन्। यति लेखे भयो। अर्धन्यायिक निकाय अन्तर्गत न्यायिक कार्य समेतको जिम्मेवारी पाएका प्रशासनिक निकायहरू पर्दछन्। यी निकायहरू मूलत न्यायिक कार्यको लागि भनेर स्थापना गरिएका होइनन्, तर सीमित विषयमा न्यायिक अधिकार समेत प्राप्त गरेका हुन्छन्, जस्तै जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग, मालपोत कार्यालय, आन्तरिक राजस्व कार्यालय, डिभिजन वन कार्यालय, वैदेशिक रोजगार विभाग आदि भनेर हजुरहरूले हेर्नु त, यो मालपोततिरका छन्, भूमितिरका छन्, अनि राजस्वतिरका छन्, प्रशासनतिर, स्थानीय प्रशासनतिरका छन्, जिल्ला प्रशासनतिरका, यी सबै। अब कार्य सम्पादनका मुख्य समस्या के छन् त? मैले यहाँ रातोमा लेखेको हेर्नु त एकचोटि। अर्धन्यायिक निकायहरूमा मूलत अदालतमा जस्तो न्यायिक प्राविधिक जनशक्ति नहुने, कार्यविधिगत कानुनहरू समेत क्रिया विषयगत प्रकृतिका निकायगत प्रकृतिका अनुसार भिन्न भिन्न हुने, होइन? राजस्वतिरको अर्कै छ, अनि वनतिरको अर्कै छ, सिडिओ कार्यालयको अर्कै छ, नापीको अर्कै छ। निर्णयकर्ता अधिकारी तथा अन्य कर्मचारीहरूमा कानुनी प्रक्रिया सिद्धान्तको ज्ञान र सिम समेत अदालतमा जस्तो हुन नसक्ने कारण अर्धन्यायिक निकायका कार्य सम्पादनमा समस्या रहेका छन्। मैले यहाँ कारण पनि विश्लेषण गरेँ, तपाईँलाई कारण सोध्यो भने जाँचमा यही लेख्नुहोस्, नत्र अहिले हजुरहरूको जानकारीलाई मात्रै लेखिदिएको, सिधै हजुरले टुक्रा क्वेसन भएकोले सिधै चाहिँ समस्यामा पुग्नुभयो हुन्छ। तीमध्ये मुख्य समस्याहरूलाई ध्यानमा उल्लेख गर्न सकिन्छ। न्यायिक काम कारबाही र निर्णयहरू न्यायिकभन्दा बढी प्रशासनिक तवरले गरिनु, ए भइहाल्छ होइन, अब यो म्याद दिनुपर्छ, बकपत्र गराउनुपर्छ, बयान गराउनुपर्छ, ए भइहाल्छ भइहाल्छ भनेर फैसला गरिदिन्छन् है। यस्तो चाहिँ कहाँ हुँदैन, अदालतहरूमा हुँदैन। अदालतमा एकदमै ड्यु प्रोसेस अफ ललाई फलो गरिन्छ, किनभने सोल रेस्पोन्सिबिलिटी नै जनशक्ति सबै के त न्याय सम्पादनमै कन्सन्ट्रेट भएको हुन्छ। न्यायिक कानुन र नजिरको उचित पालना नगरेको कारण प्रशासनिक कार्य र न्यायिक कार्यका लागि विशेषीकृत जनशक्ति व्यवस्थापन नहुनु, दोहोरो भूमिका हुनु, न्याय पनि गर्नु पर्यो, प्रशासनको काम नै गर्नु पर्यो। अब सिडिओ कार्यालयले नागरिकता पनि वितरण गर्नु पर्यो, अनि फेरि मुद्दा पनि हेर्नु पर्यो। कानुन मानव इक्जाम्पल, कानुनी र न्याय प्रणालीका आधारभूत सिद्धान्तहरू जस्तै प्राकृतिक न्यायको सिद्धान्त, स्वच्छ सुनवाईको सिद्धान्त आदिको जानकारी नहुनु वा पालना नगरिनु, कानुन व्यवसायबाट प्रतिनिधित्व गर्ने अवसर पनि प्राप्त नहुनु। प्रायः त्यहाँ वकिलहरू राखेर सिडिओ कार्यालयमा अनि मालपोतमा अनि त्यसपछि वन कार्यालयहरूमा भएको बहस भएको देखिँदैन, गर्नु त पर्ने हो। छुट्टै सुनवाई कक्षको व्यवस्था नगरिनु, दक्ष जनशक्तिको अभाव हुनु, अनुसन्धान तथा न्यायिक कार्य सम्पादनका लागि छुट्टै कार्यविधि ऐनको व्यवस्था, यो चाहिँ समस्याहरू है, यहाँ तलबाट आइछ है, यो चाहिँ ऐनको व्यवस्था नहुनु हो यो है, नहुनु समाधानबाट आएछ। समस्या जाने समाधान त त्यहीँ मिलाउनु मिल्छ। नियमित प्रशिक्षणको व्यवस्था नहुनु, फैसला कार्यान्वयनको उचित प्रबन्ध नहुनु, मुद्दा सुनाइको सूची प्रकाशित नगरिनु, मुद्दाको अभिलेख जस्तो कजलिस्ट भन्छौँ हामी, त्यो खासै प्रकाशित गरेको देखिँदैन ती निकायहरूबाट। मुद्दाको अभिलेख व्यवस्थित नहुनु, मुद्दामा निर्णय गर्न अनावश्यक विलम्ब हुनु, सर्वोच्च अदालतबाट भएका आदेश कार्यान्वयन नहुनु, साक्षी प्रमाण बुझ्न उदासीन हुनु, स्पष्ट सैद्धान्तिक आधार र मूल्यको अभाव हुनु, निर्णय गर्दा आधार र कारण र प्रमाणमा आधारित भएर गर्नुपर्नेमा सो नगर्नु, आवश्यक कानुनी सल्लाह समेत आवश्यक राय कानुनी राय अथवा सल्लाह समेत नलिने प्रवृत्ति रहनु, अर्धन्यायिक अधिकार प्रदान सम्बन्धी स्पष्ट सैद्धान्तिक आधार र मूल्य मान्यताको अभाव रहनु, कसले गर्ने कसलाई त्यो चाहिँ ट्रान्सफर गर्न मिल्ने नमिल्ने, डेलिगेसन अफ पावर हुने कि नहुने भन्ने पनि विवाद छ। प्रशासकीय निकायको मूल कार्यभन्दा बाहिरको विषयमा पनि न्यायिक अधिकार प्रदान गर्नु, कतिपय कुराहरूमा त्यो चाहिँ कोर फङ्सनभन्दा बाहिर पनि जुडिसियल अथवा जुडिसियल खालको अथोरिटी दिएको छ जुन चाहिँ उपयुक्त हुँदैन। विभागीय विशेषज्ञताको सिद्धान्तलाई आत्मसात नगरिएको, अनुसन्धान, अभियोजन र निर्णय तीनवटै अधिकार एउटै निकायलाई प्रदान गर्नु पनि यो कमजोरी हो होइन। उसैले अनुसन्धान गर्छ हेर्नु त, सिडिओ कार्यालयले, मालपोतले, अनि उसैले मुद्दा उसैमा मुद्दा हुन्छ, उसैले फैसला गर्छ, त्यो पनि अलि नमिल्दो हो कि। गर्ने अब प्रशासकीय अधिकारलाई व्यापक स्वविवेकी अधिकार प्रदान गर्न डिस्क्रिसनरी पावर छ, जे गरे पनि उसलाई चाहिँ फैसलाको क्रममा उसलाई चाहिँ ठुलो डिस्क्रिप्सन दिएको छ, त्यसले गर्दा पनि नियमितता हुने अवस्था हुँदैन अथवा ड्यु प्रोसेस अफ ललाई फलो गर्ने अवस्था कम हुन्छ। अनि अर्धन्यायिक अधिकार प्रयोग गर्ने अधिकारीको सम्बन्धमा ऐनहरूमा एकरूपता अभाव हुनु। मैले अहिले भने नि विभिन्न कार्यालयहरू छन् नि, ती कार्यालयमा त्यहाँको कार्यविधि नै फरक फरक छ। प्रत्यायोजित विधायन अधिकारको स्रोत, प्रत्यायोजित विधायन अधिकारको स्रोतको रूपमा रहनु, सबै त्यो अधिकार प्रयोगै गर्ने हो सबैले भनेर, जो डेलिगेटेड पावर पनि सबैले प्रयोग गर्न पाउने हो भनेर चाहिँ गलत व्याख्या भएको अवस्था छ। कहाँसम्म कुनले मात्रै गर्न पाउने भनेर दिनुपर्छ। न्यायको कुरा हो नि त यो त। जसरी अदालतमा न्यायाधीश बाहेक अरूले न्याय फैसला गर्ने अवस्था हुँदैन, पाउने अवस्था हुँदैन, त्यस्तै गरी त्यो पनि त्यही अनुसारको पावर चाहिँ अलोकेटेड गर्नुपर्छ अथोरिटी भन्ने कुरा छ अर्धन्यायिकमा पनि। निर्णय फैसला कार्यान्वयन सम्बन्धी स्पष्ट व्यवस्थाको अभाव हुनु, पुनरावृत्तिको अधिकारको सुनिश्चितता नहुनु, कानुनको उचित प्रक्रियाको पालना नहुनु आदि। अझै यहाँ पनि छ, अझै त्योभन्दा बढी पनि चाहिँ छ। न्याय निरूपणका लागि आवश्यक कानुनी संयन्त्र संरचना पूर्वाधारको कमी हुनु, मैले भने इजलास कक्ष छैन, अनि बसहरू अथवा इभन थुनुवाई कक्षको पनि राम्रो व्यवस्था हुँदैन, त्यहाँ त अनुसन्धान पनि उनीहरूले गर्छन्। न्याय निरूपण अनि प्रशासकहरूबाटै मुद्दाको फैसला निर्णय हुनुहुँदा न्यायिक मनको कमी हुनु, यही हो, न्यायिक मन कम हुन्छ नि त, किन प्रशासकीय मन बढी हुन्छ, निर्णय बढी प्रशासनिक अथवा प्राविधिक हुनु, अधिकारीको भूमिका प्रशासकीय र न्यायिक दुवै हुनुहुँदा न्यायिक निर्णयको अभाव हुनु आदि। अब यसमा अर्धन्यायिक निकायका समस्याका समाधानको उपाय ऐ भनेकै कुराहरूलाई सुधार गर्ने भनेर लेख्न सक्नुहुन्छ। अनुसन्धान तथा न्यायिक कार्य सम्पादनका लागि छुट्टै कार्यविधिको ऐनको व्यवस्था गर्ने, सबैलाई अलि एकरूपता हुन्छ यो भयो भने। अनुसन्धान, अभियोजन र निर्णयको अधिकार एउटै निकाय वा पदाधिकारीले दिन नहुने सिद्धान्तको कठोरतापूर्वक व्यवहारिक प्रयोग गर्नुपर्ने। अनि कानुनले प्रशासकीय निकाय वा पदाधिकारीले न्याय अधिकारको प्रयोग गर्दा नियमित रूपमा पुनरावेदन सुन्ने अदालतमा मास्केबारी पठाउनु पर्ने व्यवस्था गर्ने। अब त्यो के के गरेको छ भन्ने पनि थाहा छैन, पुनरावेदनलाई कति पठाइयो पनि थाहा छैन, त्यो खालको पनि रेकर्ड किपिङ पनि छैन, मन्थली रिपोर्ट पनि मास्केबारी पनि पठाएको अवस्था हुँदैन। आवश्यकता अनुसार कानुनी राय माग गर्ने र प्राप्त गरी निर्णय र न्याय निरूपणलाई प्रभावकारी गर्ने हुने। त्यो न्याय निरूपण गर्नुमा कन्फ्युज छ भने के त पहिले नै सम्बन्धित निकायमा कानुनी राय माग्यो भने त्यो निर्णयले गर्दाखेरि पब्लिकलाई दुःख हुँदैन, रिटमा पुग्ने अवस्था हुँदैन। न्याय सम्पादन वस्तुनिष्ठ नहुँदा नियमनकारी निकायभित्र विवादको निरूपण गर्न छुट्टै संयन्त्रको विकास गर्ने, न्यायिक अधिकारको प्रयोग संविधान, कानुन, न्यायका मान्य सिद्धान्तका आधारमा गर्नका लागि त्यस्ता अधिकारलाई नियमित प्रशिक्षण प्रदान गर्ने, प्रशासकीय अधिकारलाई के कस्ता विषयहरूमा सुनवाई गर्न दिने भन्नेमा अवधारणागत स्पष्ट भई कानुनी व्यवस्था हुनुपर्ने, प्रशासकीय कार्य र न्यायिक कार्यका लागि विशेषकृत जनशक्ति व्यवस्थापन नहुनु, दोहोरो भूमिका हुनु, यो चाहिँ माथि कारण आएको रहेछ है, यहाँ अहिले मिस्टेक भएको। जनशक्ति व्यवस्थापन, विशेष जनशक्ति व्यवस्थापन गर्ने भन्दै अब यो चाहिँ समस्या होइन, समाधान हो गर्ने। मुद्दा हेर्ने अधिकारीले नै अधिकारी ऐनले नै तोक्ने व्यवस्था गर्ने, कसले हेर्ने कसले नै हेर्ने तोकिदियो भने यो पनि रिस्ट्रिक्सन पनि कम हुन्छ, अथोरिटी पनि रेस्पोन्सिबल हुन्छ। मुद्दाको अभिलेख व्यवस्थित रूपमा राख्ने, मुद्दाको सुनवाईका लागि आवश्यक भौतिक पूर्वाधार जस्तै इजलास, बयान, बकपत्र आदिका लागि अलग्गै संरचनाको व्यवस्था गर्ने, माथि पनि आएको छ तर यहाँ खुलाएर आयो। संविधान, कानुन र न्यायका सिद्धान्त तथा सर्वोच्च अदालतबाट प्रतिवादी नजिरको अवलम्बन गरी मुद्दा हेर्नु त यो जस्तो इक्जाम्पल सिडिओ कार्यालयबाट भएका मुद्दाहरूमा नजिरहरू कहीँ उल्लेख भएको भेटिन्न, सायद हामीले देखेकोमा भेटिएको छैन। सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा नियमित रूपमा मासिक तथा वार्षिक प्रतिवेदन पठाउने आदि। यहाँ चाहिँ मैले अघि भने नि नजिरहरूको पालना गर्ने कुरा त त्यो फैसलामा बोलिएकै हुँदैन, फैसलै राम्रोसँग लेखिएको हुँदैन। न्यायिक अधिकार समेत प्राप्त प्रशासनिक निकायले अर्धन्यायिक निकायले निकाय प्रशासनिक निकाय अर्धन्यायिक निकायले न्यायिक प्रक्रिया पुरा गरी आफ्नो विशेषज्ञताको आधारमा निर्णय गर्न सकेमा अर्धन्यायिक निकायका सन्दर्भमा देखिएको समस्याको समाधान हुन गई ती निकायबाट समेत विस्तृत न्यायको अवधारणाको आत्मसात हुने देखिन्छ भनेर मैले एउटा कन्क्लुडिङ मार्क्स चाहिँ लेखेको छु यहाँ। अब जाउँ 5 नम्बरमा अध्यादेशलाई संसदको विकल्प होइन भनिने किन होला, तर्कपूर्ण जवाफ दिनुहोस्। अध्यादेश र संसद निर्मित कानुन बीचमा प्रमुख भिन्नता उल्लेख गर्नुहोस्। Why is it said that an ordinance is not an alternative to parliament? Give a reasoned answer. Mention the major differences between ordinance and law made by the parliament. यो चाहिँ एकदमै राम्रो क्वेसन छ। के भनिएको छ भन्दाखेरि अध्यादेशलाई संसदको विकल्प होइन किन भन्ने होला?
संसद भनेको सबभन्दा फन्डामेन्टल कुरा भनेको संसदीय प्रणाली अपनाउने देशहरूमा संसद अथवा व्यवस्थापिका नै कानुन निर्माणको सबभन्दा ठुलो स्थल हो, स्रोत हो, कानुन निर्माणका लागि सबभन्दा ठुलो वर्कसप हो। र त्यो संविधानले नै तोकिदिएको छ हामीलाई। हेर्नु त, व्यवस्थापनका सङ्घीय व्यवस्थापन कार्यविधि भनेर तोकिदिएको छ सङ्घको लागि, त्यस्तै प्रदेश व्यवस्थापन कार्यविधि भनिदिएको छ प्रदेशको लागि। भनेपछि संसदले नै के गर्दो रहेछ, ऐन कानुनहरू बनाउने आधिकारिक निकायको रूपमा मान्यता पाउँदो रहेछ संसदीय व्यवस्थामा। अध्यादेश भनेको त संसदको नियमित कारबाहीहरू नचलेको अवस्थामा अथवा संसद रहेकै अवस्थामा पनि संसदको नियमित कारबाही बस्न नसकेको अवस्थामा सरकारलाई कुनै काम नगरी नहुने अथवा गर्न नहुने अथवा कुनै काम तुरन्त गर्न वा नगर्नका लागि तत्कालै आवश्यकता परेको, इमर्जेन्सी परेको अवस्थामा सरकारले तत्कालको खाँचो टार्न अस्थायी रूपमा निर्माण गर्ने कानुन के हो? अध्यादेश हो। त्यो अध्यादेश चाहिँ यदि लङ लास्टिङ रूपमा जानुपर्छ भन्ने सेन्स आउँछ भने त्यो संसदबाट फेरि त्यसले संसदको प्रक्रियालाई पछि संसदमा गएर अनुमोदनको प्रक्रियामा जानुपर्छ, स्वीकृत गर्नुपर्छ संसदले। भनेपछि यदि लङ टर्ममा यो जानेछ भने त फेरि संसदमा आउनु पर्दो रहेछ। यसको अर्थले के बुझ्यो त भन्दाखेरि संसद आफैमा के हो त? कानुन बनाउने थलो रहेछ, मान्यता दिने थलो रहेछ। त्यही भएर संसदलाई छलेर गरेको कानुन, संसदभन्दा बाहिर बनाएको कानुन के रहेछ? संसदको कानुनको तुलनासँग संसदमा संसदीय प्रक्रियाबाट जनप्रतिनिधिहरू, सोभरेन रिप्रेजेन्टेटिभहरू अथवा सार्वभौम जनताका प्रतिनिधिहरूले कानुन बनाउन गएका प्रतिनिधिहरूले छलफलबाट प्रत्यक्ष संलग्न भएर बनाएको कानुन सरहको अध्यादेशले मान्यता पाउन सक्दैन। यही थिममा सोधेको छ। र त्यही भएर संसद चाहिँ को विकल्प अध्यादेश होइन अथवा संसदको विकल्प संसद बाहिर गएर कानुन बनाउनु होइन भन्ने कुरा यहाँबाट दिनु पर्यो 4 मार्क्समा। अध्यादेश र संसद निर्मित कानुन भनिसक्यो हामीले, एउटा अस्थायी प्रकृतिको छ, एउटा स्थायी प्रकृतिको छ। यसलाई चाहिँ फेरि भ्यालिडेट गराउनु पर्छ यदि रहने हो भने, नत्र अस्थायी त्यत्तिकै जान्छ। उताको कानुन चाहिँ संसदले बनाएको कानुन चाहिँ अर्को पालि एमेन्ड नगरेसम्म, खारिज नगरेसम्म कायम रहिराख्छ, स्थिर रहन्छ। दुईटा फरक त्यहीँ आइहाल्यो। तेस्रो फरक, यसलाई चाहिँ पछि अनुमोदित गर्नुपर्छ, संसदबाट निर्मित कानुन त्यति बेलै पारित भइसकेपछि पर्दैन। अर्को आयो, उद्देश्य पनि के छ त? क्षणिक उद्देश्य छ, तत्कालीन गर्नुपर्ने अथवा नगर्नुपर्ने कामको लागि, नगरी नहुने कामको लागि अध्यादेश छ भने उता कानुन चाहिँ सामान्यतया नियमित रूपमा राज्य सञ्चालनको लागि बनाइन्छ। अब यति हजुरले यति थिमबाट अब आन्सर बनाउन सक्नुहुन्छ। हेरौँ है त, म पढेँ। अब पहिलो क्वेसन, अध्यादेशलाई संसदको विकल्प होइन किन भनेको होला भनेर रहेछ। संविधानमै संसदलाई सर्वोच्च विधायिकाको रूपमा स्वीकार गरिएको हुन्छ। कुनै पनि विषयका सम्बन्धमा कानुन निर्माण गर्ने सार्वभौम संविधान प्रदत्त थलो भनेको संसद हो र संसदको अधिवेशनमा संविधानले निर्दिष्ट गरे बमोजिम व्यवस्थापित कार्यविधि अनुरूप संसदीय प्रक्रिया पुरा गरी कानुन बनाउने गरिन्छ। सम्झिनु है, संसदीय प्रक्रिया पुरा गरेर बल्ल कानुन बन्दो रहेछ। त्यो प्रक्रिया पुरा नगरी बनाएको, संसदभन्दा बाहिर बनाएकोलाई हामी त्यो खालको कानुनलाई संसदीय कानुन, संसद प्रदत्त कानुन जस्तो गरी मान्यता दिँदैनौँ। तसर्थ कानुन बनाउने स्थायी र संविधान प्रदत्त औपचारिक स्थल संसद अर्थात् व्यवस्थापिका हो। तर अध्यादेश भनेको संसदको अधिवेशन नचलेको अवस्थामा तत्कालै केही गर्नु वा नगर्नुपर्ने अवस्थामा व्यवस्थापिका संसदको प्रक्रिया बाहिरबाट तत्कालका लागि कानुन बनाउने अस्थायी अधिकार मात्रै हो। तसर्थ अध्यादेशलाई संसदको विकल्प मानिँदैन। अझै हजुरहरूलाई क्लियर बनाएर अर्को लङ क्वेसन कुनै आयो भने भनेर मैले छुट्याएर लेखेको छु। यी माथिकै कुरा हो। सो समेतका निम्न आधारले अध्यादेश संसदको विकल्प नहुनुको कारणलाई पुष्टि गर्दछन्। सार्वभौम विधायिकाको भूमिका। संसदीय प्रणालीमा कानुन निर्माणको स्थायी र मूल अधिकार व्यवस्थापिका संसदलाई मात्रै हुन्छ। त्यो अध्यादेश त संसद बाहिरको कुरा छ, संसदै चिन्दैन निर्माणको बेलामा। अध्यादेशको अस्थायी प्रकृति हुन्छ। अध्यादेश सीमित अवधिका लागि मात्र लागू हुन्छ र संसदकै स्वीकृति बिना स्थायी हुँदैन। फेरि त्यो भइदिएन भने 60 दिनपछि फेरि ऊ स्वतः निष्क्रिय हुन्छ। उत्तरदायित्व र जवाफदेहिता। व्यवस्थापिकाका रूपमा संसदले कानुन निर्माणका क्रममा सार्वभौम जनप्रतिनिधिहरूमाझ बहस, छलफल, संशोधन र प्रतिनिधिहरूको सहभागिता मार्फत पारदर्शी प्रक्रिया अपनाउँछ कानुन निर्माणमा।
व्यवस्थापिकामा। तर अध्यादेश बनाउँदा यस्तो कुनै संसदीय प्रक्रिया नै हुँदैन। संवैधानिक नियन्त्रण फेरि अध्यादेश अपरझट आइपरेको टार्न नसकिने परिस्थितिमा मात्र तत्काल जारी गर्न सकिने भएकाले यो नियमित विधायकी प्रक्रियाको विकल्प बन्न सक्दैन। यसलाई नै विकल्प मान्न सकिन्न, यो एक्सेप्सन हो, not the regular routine task है त, रुटिन टास्क होइन। अब आयो अध्यादेश र संसद निर्मित कानुनको बिचको भिन्नता। आधार हेरौँ त, उद्देश्य हेऱ्यो भने तत्कालीन हुन्छ, यो चाहिँ नियमित खालको हुन्छ। त्यस्तै कानुनी स्वरूप हेऱ्यो भने यो अध्यादेश अस्थायी स्वरूपको छ, संसद निर्मित कानुन चाहिँ के त स्थायी स्वरूपको छ, unless and until it is amended or totally revise। Totally revise गर्दा पनि संसदीय प्रक्रिया चाहियो, फेरि संशोधन गर्दा पनि संसदीय प्रक्रिया चाहियो, त्यो नगर्दासम्म स्थायी रहिरहन्छ। तर अध्यादेश त पारित पछि स्वीकृत भएन भने, अनुमोदित भएन भने क्यान्सल हुन्छ, राष्ट्रपतिले जुनसुकै बेला पनि खारेज गर्न सक्ने अवस्था हुन्छ। संसद अब फेरि अर्को निर्माण प्रक्रिया, संसद अधिवेशन नभएको बेला कार्यकारीद्वारा अध्यादेश हुन्छ भने संसद अथवा जनप्रतिनिधिद्वारा विस्तृत संसदीय छलफलसहित पारित हुन्छ, यो बनाइन्छ। अब वैधता के छ? 60 दिनभित्र संसदबाट स्वीकृति आवश्यक हुन्छ। अनि यसमा चाहिँ के हुँदैन, संसदले पारित गरेपछि स्वतः वैध हुन्छ। यो पनि अर्को पोइन्ट आयो। अब यसरी अब पाँचवटा सकियो, छैटौँमा जाउँ है। प्रत्यायोजित विधान अन्तर्गत कानुन निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा के के हुन् उल्लेख गर्नु। सर्ट क्वेसन हो, 5 मार्क्सको। Mention the things to be kept in mind or to be considered भनौँ while making laws under delegated legislation। प्रत्यायोजित विधान भनेको हजुरलाई थाहा छ नि, संविधान वा व्यवस्था विधायिकाले प्रत्यायोजित गरेको अधिकार बमोजिम बनाइने कानुनलाई प्रत्यायोजित विधान वा सहायक विधान वा अधीनस्थ विधान भनिन्छ, सबअर्डिनेट ल हो। प्रत्यायोजित विधान त्यस्तो कानुन हो जुन कानुन निर्मात्री संस्था स्वयंले बनाउने नभई उक्त संस्थाले सुम्पिएको अख्तियारी बमोजिम अन्य निकायले बनाउँछ। हजुरलाई अलि सर्टकटमा भन्दा यो चाहिँ नियमावलीहरू होइन, गठन आदेश, नियमावली, निर्देशिकाहरू जुन चाहिँ मूल ऐनको भावनाभित्र रहेर, मूल ऐनको मार्गनिर्देशभित्र रहेर त्यसमा कन्ट्राडिक्सन नआउने गरी सम्बन्धित निकायले, जस्तो कार्यपालिकाको निकाय होला अथवा आयोगहरू होला, अदालतहरूले बनाउने कानुन हो जुन चाहिँ नियमावली, विनियम, गठन आदेश, निर्देशिका हुन्छ। र यो बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ त भनेर भन्छ। अघि भने जस्तै त्यो मूल कानुन बनाउँदा संसदले बनाउँछ, तर यो चाहिँ तत्त निकायहरूले बनाउँछन्। अब त्यो भएपछि त त्यो मातृ ऐन अथवा प्यारेन्ट लसँग यो बाजिन हुँदैन, त्यसले अधिकार दिएको छ छैन। अब नियमावली बनाउन सक्ने भनेर ऐनले बोलेको छैन भने नियमावली बनाउन पाइएन, इक्जाम्पल। त्यही भएर कुन प्यारेन्ट अथवा मातृ ऐन अन्तर्गत कसले नियम बनाउन खोजेको जान्नु पर्यो, ऐन तथा संविधानसँग बाजिने प्रावधान छ छैन हेर्नु पर्यो, मातृ ऐनले नियम बनाउन भनी तोकेको कुरा समेटेको छ छैन, यो विषयमा बनाउन सक्छ भनेर तोक दिएछ भने त्योभन्दा बाहिरको गर्नु भएन। अन्य निकायको सहमति वा परामर्श लिनुपर्ने भए सो लिएको छ छैन, कर र दण्ड सजाय सम्बन्धी विषय राखिएको छ छैन, प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन गर्न खोजिएको छ छैन। किनभने once the delegated authority for this delegated legislation can never be repeatedly applied अथवा can never be redelegated है। त्यो पावर चाहिँ फेरि दुई पालि एक पालि भएको डेलिगेसन फेरि पनि डेलिगेट गर्न पाइँदैन रे, पाइँदैन। यी कुराहरू छ छैन भनेर हेर्नु पर्यो। सर्ट क्वेसन भएकोले यतिमै राखेँ मैले। अब साथमा अभियोजन भनेको के हो है, prosecution, what is prosecution of a case। नेपालमा सरकारवादी फौजदारी मुद्दाको अभियोजनमा रहेका मुख्य समस्याहरू उल्लेख गर्दै समस्या समाधानमा का उपायहरू समेत उल्लेख गर्नुहोस्। अब हेर्नु है, अभियोजन भनेको एकछिन स्क्रिन मैले कभर गरेँ। अभियोजन भनेको मुद्दाको अनुसन्धान, सरकारवादी फौजदारी भनिसकेकोले हामी लिमिटेड भइहाल्यौँ, त्यसमै डेफिनेसन दिन सक्छौँ। अभियोजन भनेको अनुसन्धानबाट प्राप्त, अनुसन्धानको राय प्राप्त भइसकेपछि सरकारी वकिलले त्यो मुद्दामा संलग्न कागजातहरू, आधार प्रमाणहरू र प्रहरीले ल्याएको राय समेतलाई विचार गरेर हेर्दा अनि ती व्यक्तिहरू अभियुक्तहरू उप अभियोग लगाउन पर्छ कि पर्दैन भन्ने कुरा निर्णय गरिसकेपछि अथवा मुद्दा चलाउने कि नचलाउने भन्ने निर्णय गरिसकेपछि मुद्दा चलाउने भएमा ती कागजातसहित प्रतिवादीलाई के अभियुक्तलाई कुन चाहिँ कसुरमा के सजाय, सजायभित्र पनि कैद होला, जरिवाना होला, दुइटै होला, कम्पेन्सेसन क्षतिपूर्ति होला अनि जरिवाना होला, यी सबै कुराहरू समेटेर अदालतमा कसुर र सजायको पुष्टि हुने गरी अभियोग मागदाबी लिई सम्बन्धित तोकिएको मुद्दा हेर्ने निकायमा अथवा अदालत भन्न नि बुझिन्छ, हामीले अदालत भन्न सकिन्छ, किनभने अदालत भनेपछि भन्नाले अरू त्यस्तै मुद्दा हेर्ने निकाय नै हुन्छ भनेर परिभाषामा बोलेको छ। मुद्दा हेर्ने अधिकारी अथवा मुद्दा हेर्ने निकाय अथवा अदालत समक्ष आरोप पत्रका रूपमा, अभियोग पत्रका रूपमा दर्ता गर्ने प्रक्रियालाई मुद्दाको अभियोजन भनिन्छ। त्यही हो प्रोसिक्युसन भनेको। मुद्दामा, फौजदारी मुद्दामा के त भन्दाखेरि अभियुक्तलाई कुन कसुरमा कुन सजायको माग गरेको छ उल्लेख गरेर आधार कारणसहित र उपलब्ध प्रमाण तथ्यहरू समेत उल्लेख गरी भएका मिसिलसहित आरोप पत्र अथवा अभियोग पत्र अदालतमा, सम्बन्धित अदालतमा दर्ता गर्ने प्रक्रियालाई नै सरकारवादी फौजदारी मुद्दाको अभियोजन भनिन्छ। अब अभियोजन गर्दा के के हुनपर्छ भनेर प्रष्ट रूपमा कानुनले मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32मा उल्लेख गरेको अवस्था छ, होइन? अभियोग पत्रको सम्बन्धमा के के कुरा हुनपर्ने ती सबै कुरा उल्लेख गर्नु पर्यो अनि प्रमाणहरूलाई सँगसँगै पेश गर्नु पर्यो। प्रमाण छ भने अभियोग पत्रमा पनि उल्लेख गर्नु पर्यो अनि ढाँचा मिलाउनु पर्यो। फरार अभियुक्त छ भने फरारको बारेमा पनि लेख्नु पर्यो, अदालतबाट म्याद जारी होस् भनेर लेख्नु पर्यो। अनि के के कसुर लगाएको, कुन कुन मागदाबी हो, कुन दफा कानुनको उल्लङ्घन गर्यो, कुन चाहिँ कसुर भएर सजाय के हुने हो भनेर मागदाबी गर्नु पर्यो। अनि क्षेत्राधिकार हो कि होइन ख्याल गर्नु पर्यो, कुनले हेर्ने हो भनेर ख्याल गर्नु पर्यो। र अभियोगमा त्रुटि धेरै हुने गर्छ, त्रुटि रहित रूपमा गर्न सक्नु पर्यो। र मुद्दा चल्ने नचल्ने नै निर्णय गर्दाखेरि ऱ्यासनल्ली त्यसलाई निर्णय गर्न सक्नु पर्यो। र अनुसन्धानबाट आएको मिसिल के त प्रमाण तथ्य सही सही छैन त्यो पनि हेर्न पर्यो। ती सबैका आधारमा मुद्दा चल्ने गरी निर्णय गरेपछि अभियोजन गरिन्छ। तिनै त्रुटिहरूलाई तपाईँहरूले कमजोरी मानेर त्यसमा चाहिँ समस्या लेख्नुहोस्। समस्या किन हुन्छ त, अब ऐका कुराहरूमा किन समस्या हुन्छ भन्ने सोच्यो भने एउटा त कार्यचापको कारणले होला, जनशक्तिको कमले होला। दोस्रो कुरा कहिलेकाहीँ मुद्दाहरूमा मुद्दा चलाउने नचलाउने निर्णय गर्दाखेरि कुनै बाहिरको दबाब, इन्फ्लुएन्स पनि हुन सक्ला। कहिलेकाहीँ चलाउनु पर्नेलाई नचलाइएको, नचलाउनु पर्नेलाई चलाइएको हुन सक्ला। र लिएको दाबी पनि के त कानुन बमोजिम छ छैन, कहिलेकाहीँ कानुन बमोजिम एउटा कानुन लेख्नुपर्ने अर्को होला। अनि कहिलेकाहीँ सजायमा कानुनले तोकेको क्षतिपूर्ति छ कि जरिवाना छ कि कैद छ कि कैद र जरिवाना छ कि दुवै छ कि, ती सबै कुराहरू हेर्नुपर्ने होला। क्षतिपूर्ति भराउने के होला, अनि क्लेम्ड अमाउन्ट अथवा बिगो भराउनु पर्ने छ छैन होला, ती कुराहरूमा कहिले नपुगेको होला। ती सबै कुरा पुग्यो भने अभियोग राम्रो भयो। वैज्ञानिक तथ्यगत प्रमाणका आधारमा, होइन, वस्तुगत प्रमाणका आधारमा अभियोजन गराइयो भने राम्रो होला। भएन भने त्यहाँ कमजोरी भयो, तिनै कमजोरीलाई समाधान गर्न फेरि ब्याक टु त्यही प्रब्लमको नेचरमा आउनु पर्यो। अब म बल्ल अध्ययन तपाईँहरूको यो यसो स्टडी गरेँ है त। यहाँको चाहिँ आन्सर मुद्दाको अभियोजन, प्रोसिक्युसन अफ अ केस। सरकारवादी मुद्दामा अभियुक्तलाई अनुसन्धानको प्रतिवेदन प्राप्त भइसकेपछि भनेको प्रहरीबाट आउँछ नि प्रतिवेदन, मुद्दा अभियोजन गर्ने अधिकारीले अथवा सरकारी वकिलले अभियुक्तले गरेको कसुर र निजलाई हुनुपर्ने सजाय, सजायभित्र सबै कुरा पर्छ है, क्षतिपूर्ति पनि पर्छ, मागदाबीको कानुनी व्यवस्था समेत उल्लेख गरी यो कसुरमा यो सजाय भनेर उल्लेख गरी सम्बन्धित मुद्दा हेर्ने निकाय जस्तै अदालतमा अभियोग पत्र दायर गर्ने कार्यलाई मुद्दाको अभियोजन भनिन्छ। यहाँ प्रष्ट रूपमा आयो, अभियोग पेश गर्ने अदालतमा हो र अभियुक्त उपरको कसुर र सजायको मागदाबी लिएर प्राप्त प्रमाणहरू समेत उल्लेख गरेर भनिदिएपछि तपाईँहरूको परिभाषा पुग्छ। र अभियोजनमा रहेका समस्या अहिले भर्खर मैले भने, पर्याप्त आधार र प्रमाणको अभाव हुँदाहुँदै पनि मुद्दा चलाउने निर्णय गरी अभियोग पत्र दायर हुने गरेको, अभियोग पत्रमा लामा र अस्पष्ट हुने, अभियोग पत्र लामा र अस्पष्ट हुने, एकदमै धेरै कहानी पुरै कथा लेखेको हुन्छ। त्यहाँ चाहिँ हुनपर्ने के हो, अभियुक्तले गरेको कसुरको पुष्टि गर्ने आधारहरू खुल्नुपर्छ, अरू धेरै कुरा लेख्नु पर्दैन। दायर गरिसकेपछि संशोधनका लागि निवेदन पर्ने गरेको, फेरि त्रुटि भयो भन्दै सच्याउने आउने कुरा हुन्छ। कसुरको आधार कारण सजायको स्पष्ट मापदण्ड नलिई समेत अभियोग पत्र दायर गर्ने गरिएको, आरोपितले गरेका आपराधिक कार्यको विवरण र कानुनको सम्बन्धमा तथा अपराधमा अभियुक्तको संलग्नता तथा निजको भूमिकाको यथोचित विश्लेषण नहुने। यही यो गर्नुपर्ने, यो यो गरेर यसरी काम गरेको कारणले कसुर भयो भन्नु पर्थ्यो। यसरी यो यो गर्दाखेरि यो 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 ब्याकग्राउन्डमा यस्तो गरेको कारणले यो यो प्रमाण आधारले गर्दाखेरि यसलाई यो कसुरमा सजायको मागदाबी लिएको छ भनेर लेख्नु पर्थ्यो, जस्टिफाई हुनु पर्थ्यो। प्रति व्यक्ति कसुर कायम गर्नुपर्छ, ऱ्यासनल्ली ग्रुप वाइज गरेर गोस्वारा भन्छौँ नि, ऱ्यान्डमली सबैलाई लेख्नु पाइँदैन त्यो चाहिँ हुने पनि छैन। विश्लेषण कम हुने गरेको छ भनेर लेख्नुहोस्। कानुनले निर्देश गरेका ढाँचालाई एकरूपताका साथ परिपालना गर्ने नगरिएको भनेको कुनै जिल्लामा फरक छ, कुनै जिल्लामा फरक छ, कुनै जस्तो उच्च मत बुझाउनेमा कहीँ फरक छ, यसरी पनि फरक छ, न्यायाधिकरणमा बुझाउने पनि फरक छ अभियोग पत्रको ढाँचा, तर कानुनले त एउटै भन्छ। कतिपय अभियोग पत्रमा कसुरको तथा सजायको स्पष्ट आधार कारणसहित कसुर तथा सजाय जस्तो क्षतिपूर्ति, बिगो दाबी समेतको मागदाबी नलिइकनै अभियोजन गरेको, माग्दै नमागेपछि प्रोएक्टिभ भएर अदालतले भरिदिन्छ, भराउनुपर्छ भन्ने हुँदैन। सजाय छुटको मागदाबी तथा अन्तरिम क्षतिपूर्ति मागदाबी गर्नतर्फ खासै अभ्यास हुन नसकेको होइन। सजायमा छुट लिएर गर्न सक्छ नि, छुट लिन सक्ने होइन, क्राइटेरिया दिएको छ होइन, जस्तो पटके छैन, तुरुन्तै त्यो छुटेर आएको छैन, उसले चाहिँ आफू चाहिँ कसुरमा साबित भएर अरू मतियारहरू सहयोगीहरूलाई अनुसन्धानमा ल्याउन, दायरामा ल्याउन सहयोग गर्यो, रिग्रेट गर्यो, पश्चाताप गर्यो, नदोहोऱ्याउने प्रतिबद्धता गर्यो भने के त छुटको दाबी लिएर पनि जान सकिन्छ। त्यो प्र्याक्टिस कम छ र पीडितलाई तत्कालै राहत चाहिने अवस्थामा इन्टरिम कम्पेन्सेसन अथवा अन्तरिम क्षतिपूर्ति दिने सम्बन्धमा पनि कानुनले प्रष्ट व्यवस्था गरे पनि धेरै ठाउँमा मागेको पाइँदैन, किनभने तत्काल चोट घाउ लागेको उपचारको लागि सम्भव उपचारको लागि त कसुर ठहर हुँदासम्म त वर्षौँ लाग्छ, तर तत्कालले चाहिँ उसलाई चाहिने क्षतिको चाहिँ कम्पेन्सेसन गर्ने कुरा त भराइदिन सक्छ अदालतले यदि माग गर्यो भने। तर माग चाहिँ के हुनुपर्छ, अभियोग पत्रमै गर्नुपर्छ, तर त्यो गरेको प्र्याक्टिसमा कमै देखिन्छ। त्यसलाई पनि अब यहाँ कम देखिन्छ, समस्या भयो, सुधार्नुपर्छ, त्यसलाई चाहिँ एक्टिभली अप्लाई गर्नुपर्छ भन्ने भने समाधान भयो। कतिपय मुद्दामा राख्नै पर्ने साक्षी बरामद दसी प्रमाण समेत नराखी अभियोजन गर्ने गरेको, पक्रेको छ सबै सिन अफ क्राइम अथवा घटनास्थलबाट उठाएका चिजवस्तुहरू छ, प्रहरीले लिएर गएको छ, तर सरकारी वकिलले अभियोग पत्रमा त्यो उल्लेखै गर्दिन्न, त्यो गरेन भने त्यसको पनि भ्यालिडिटी रहेन। साक्षी सबुत भौतिक चिजवस्तु दसी तथा लिखित प्रमाणहरू जे जस्तो छन् तिनको प्रष्ट विवरण अभियोग पत्रमा, आरोपपत्र अथवा अभियोग पत्र एउटै हो, नखुलाइएको। अनुसन्धानको सन्दर्भमा प्राप्त सबुतको परीक्षण प्रतिवेदन नराखी वा विश्लेषण नगरी अभियोग पत्र दर्ता गर्ने गरेको। जस्तो सुरुमा अब त डिएनए टेस्टको लागि पठाइएला ब्लडहरू अथवा के कुनै घाउ चोटका अथवा कुनै हतियारहरू, त्यो रिपोर्ट त आछ, रिपोर्ट आइसकेपछि विश्लेषण गरेर यसकोमा यस्तो उठाएर लगेकोमा यसकोमा यस्तो देखियो, यसरी म्याच भयो भनेर विश्लेषण नगर्ने गरेको भेटिन्छ। त्यो चाहिँ गरिदियो भने के हुन्छ त, मुद्दाको निरूपणलाई सहयोग हुन्छ। साक्षी सबुत भौतिक चिजवस्तु दसी प्रमाण यो भइसक्यो। अनुसन्धानको सन्दर्भमा प्राप्त सबुतको परीक्षण प्रतिवेदन यो भयो। फरार प्रतिवादीको स्पष्ट परिचय, नाम थर वतन, इमेल तथा स्थान विशेषको स्पष्ट विवरण खुलाउने नगरेको। तपाईँलाई थाहा छ नि, फरार प्रतिवादी भनेको त प्रहरीले अनुसन्धानको अवधिभरि भेट्टाएन, नभेटाएपछि प्रहरीले के भन्नु पर्यो त, हामीले भेट्टाइएन अनुसन्धानको क्रममा, अब त्यहीँ अब अभियोग पत्रमा उल्लेख गरेर गइसकेपछि अदालतबाट अब हामीले खोज्न नसकेको प्रतिवादीलाई अदालतले खोजेर त्यहाँबाट त म्याद जारी गरोस् अथवा पक्राउ पुर्जी सहितको वारेन्ट जारी गरोस् र त्यहीँबाट ल्याओस् भनेर पठाइसकेपछि त उसको ठेगाना खुल्नुपर्छ, नाम थर ठेगाना वतन उसको एड्रेस उसलाई सजिलै भेटिने गरी अथवा उसको ठेगानामा म्याद तामेल हुने गरी चाहिँ परेको बेला तामेल हुने गरी खुल्नुपर्छ। त्यो नखुलाइ गइसकेपछि प्रहरीले खोज्दा त नभेटाएको अथवा उहाँ ठेगाना बिनै तिन पुस्ते बिनै पठाएपछि अदालतले पनि के त फेरि त्यो प्रतिवादीलाई भेट्ने सम्भावना हुँदैन। त्यसले गर्दा अभियोग पत्र पनि कमजोर भयो, मुद्दा पनि लम्बिने अवस्था रहन्छ। वैज्ञानिक र वस्तुगत प्रमाणमा आधारित अभियोजनको विषयलाई व्यवस्था गरिएको, खास त हुनुपर्ने त्यही थियो नि, साइन्टिफिक र अब्जेक्टिभ एभिडेन्स हुनु पर्यो। त्यसले गर्दा के हुन्छ त, कसुरहरू स्थापित हुन सक्छन् यदि गरेको छ भने। अभियोजना बाह्य प्रभावका कारण समेत प्रभावित हुने गरेको, कहिलेकाहीँ पोलिटिकल कुरा होला, कहिलेकाहीँ कहीँ कतैबाट दबाब होला भन्ने पनि सुनिन्छ, त्यसले पनि प्रभावित हुनु हुँदैन। अभियोजनकर्ताको व्यावसायिक क्षमता वृद्धितर्फ ध्यान नदिएको, स्रोत साधनको अभाव, तालिम भइदियो भने विशिष्टीकृत तालिम हुनसक्छ होइन, कसै कुनै बेला अब संवैधानिक इस्युहरूमा होला, कहिले चाहिँ त्यसपछि बिजनेस लको इस्युहरूमा होला, कहिले चाहिँ क्रिमिनल लको इस्युमा होला, कहिले चाहिँ जुभेनाइल जस्टिसको इस्युमा होला। यसरी ट्रेनिङहरू दिने हो भने यो त अभियोजन अभियोग पत्रै दायर गर्दादेखि अभियोजनकै स्टेपदेखि नै के हुनसक्छ, सुधार हुनसक्छ। आंशिक मुद्दा नचल्ने गरी निर्णय भएकोमा सो कुरा स्पष्ट रूपमा अभियोग पत्रमा उल्लेख गर्ने नगरेको आदि। आंशिक भएको छ, मानव दुईजना व्यक्तिहरूमध्ये तिनजना व्यक्तिहरूमध्ये दुईजनालाई अभियोजन गर्ने भयो, एकलाई निर्णय गरेर मुद्दा नचलाउने निर्णय गर्यो भने त्यो नचलाउने निर्णय गरेको त्यत्रो बेलासम्म अनुसन्धान त प्रहरीले गरेर ल्यायो नि त, फाइलमा त सबै बयानदेखि हरेक कुरा छ, यदि उपस्थित छ भने, पक्राउ छ भने ती बयान सबै गरेको कुरा चाहिँ पुरै फाइलमा रहन्छ त त्यो व्यक्ति कहाँ छ, किन अभियोग लगाइएन भन्ने कुरा खुल्दैन। त्यही भएर यो व्यक्तिका हकमा यसो यसो गरेको कारणले यो यो आधार प्रमाणले गर्दा मुद्दा सफल हुने सक्ने अवस्था नदेखिएकोले हाललाई मुद्दा नचल्ने गरी निर्णय निकासाका लागि उच्च सरकारी वकिल कार्यालय डटमा पठाएको छु भनेर पठाइएको बेहोरा समेत जानकारी गराइन्छ भनेर अभियोग पत्रमा लेखिदियो भने अदालतलाई पनि थाहा हुन्छ, यतिन्जेल अनुसन्धान गरेको भए पनि यसको चाहिँ अभियोजन भएको रहेनछ भनेर। नत्र भने ती प्रमाणहरूको रूपमा ती भएका कागजमा भएका मान्छेहरू अथवा अभियुक्त चाहिँ खै भन्ने क्वेसन आउन सक्छ, त्यो चाहिँ उल्लेख गरिदिनु पर्यो। अब समस्या समाधानको उपायमा हजुरले मैले यसलाई दोहोऱ्याइनँ, यही कुराहरूलाई नै ठ्याक्कै रिभर्स गरेर लेख्नु पर्यो। उपयुक्त अभियोजनको सिद्धान्तलाई आत्मसात गर्ने, अनुसन्धानको क्रममा सरकारी वकिल र अनुसन्धान अधिकारी बीचमा समन्वय र सहकार्यको वातावरण बनाउने, अभियोजन गर्दा प्रतिव्यक्ति प्रमाणको आधारमा अभियोग लगाउने परिपाटी विकास गर्ने, यो व्यक्तिले यो कसुर गर्यो, यो सजाय हुनुपर्छ, यो क्षतिपूर्ति हुनुपर्छ, अर्को व्यक्तिले यस्तो गर्यो भनेर प्रति व्यक्ति कसुर कायम गर्नुपर्छ। किनभने क्रिमिनल लायबिलिटी भनेको कुरा सानो कुरा होइन र अभियोजन यसरी गोसारा रूपमा अथवा ऱ्यान्डमली अथवा होलसेलमा चाहिँ लगाउन मिल्दैन। अभियोग पत्रलाई सरल, संक्षिप्त र तथ्यमा आधारित तथा प्रमाणको पर्याप्त विश्लेषण गर्ने। मैले यो पढिनँ, अघि माथि भएको कुराहरूलाई नै अलिकति भाषा मात्रै चेन्ज छ है, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब आयो आर्ट अफ प्लिडिङ अथवा आर्ट अफ एडभोकेसी। 8 नम्बर क्वेसन हेरौँ त। बहस कला भनेको के हो? यो एउटा योग्य कानुन व्यवसायमा के कस्ता बहस कला तथा बहसको तयारी हुनु आवश्यक पर्छ लेख्नुहोस्। यहाँ दुईवटा क्वेसनको पार्ट, तिनवटा क्वेसन पार्ट छ। बहस कला, आर्ट अफ एडभोकेसी अथवा प्लिडिङ के हो एउटा कुरा, यो चाहिँ पर्सनको चाहिँ इन्डिभिजुअल पर्सनको क्यापेसिटी हो, प्रोफेसनल क्यापेसिटी हो, प्रोफेसनलिजमको चाहिँ स्किल हो। यो एउटा योग्य कानुन व्यवसायमा के कस्ता बहस कला तथा बहसको तयारी हुन आवश्यक छ, कला के के हुनुपर्छ र त्यसपछि बहसको तयारी भनेको बहस गर्नुभन्दा अगाडिको तयारी, बहस व्यवस्थापन भन्यो भने टोटलमा सबै कुरा पर्छ, बहसको तयारी भनेको बहस गर्न जानुभन्दा अगाडिको तयारी हो। त्यति कुरा लेख्नलाई तपाईँलाई 3 + 3 + 4 गरेर 10 मार्क्सको छ। मैले पढेँ यसलाई सिधै, सजिलो छ। मुद्दा हेर्ने निकाय समक्ष विवादको निरूपण हुँदाका बखत आफ्नो पक्षको तर्फबाट उपस्थित भई कलात्मक ढङ्गले तर्क वितर्क गर्ने, छलफल गर्ने, तर्कपूर्ण एवं कलात्मक रूपमा आफ्नो पक्षको कुरा न्यायकर्ता समक्ष प्रस्तुत गर्ने कार्यकुशलतालाई बहस कला भनिन्छ। मुद्दा हेर्ने निकाय समक्ष विवादको निरूपण हुँदाका बखत, निरूपणै भन्नु नभने पनि हुन्छ, निकाय समक्ष विवादको विषयमा भनिदिनु पनि सक्नुहुन्छ है। आफ्नो पक्षको तर्फबाट उपस्थित भई कलात्मक ढङ्गले तर्क वितर्क गर्ने। यस चाहिँ के हुनुपर्छ त भन्दाखेरि कानुनमा टेक्नु पर्यो, तथ्यमा टेक्नु पर्यो, कानुनमा टेक्नु पर्यो, छ भने नजिरहरू उल्लेख गर्नु पर्यो र त्यसपछि आफ्नो क्षमतालाई त्यसलाई इलाबोरेट गर्नु पर्यो। योग्य कानुन व्यवसायमा आवश्यक बहस कला भनेको छ नि, यो 3 मार्क्सको हेर्नु त। यहाँ चाहिँ प्रभावकारी बहसका लागि स्पष्ट सञ्चार, क्लियर कम्युनिकेसन, अनुभव र ज्ञान, नलेज एन्ड एक्सपर्टिज, मुद्दाको विषयवस्तुको प्रभावकारी विश्लेषण गरी बुझाउन सक्ने क्षमता, इफेक्टिभ स्टोरी टेलिङ हुन पर्यो, तथ्य प्रमाण र कानुनको सिलसिलावार गठबन्धन गर्न सक्ने बिल्डिङ कोअलिसन भनेको त्यो कोरोबोरेटिभ इभिडेन्सहरूलाई कलेक्ट गरेर उसले चाहिँ एकदमै के गर्नु पर्यो त, चेनको रूपमा उसले चाहिँ व्यक्त गर्न सक्न पर्यो, मालाकार कडीका रूपमा भन्छौँ नि, त्यो चाहिँ सिरियल्ली उसले बोल्न सक्न पर्यो। अरूको कुरा सक्रियतापूर्वक सुन्ने पनि हुनु पर्यो, एक्टिभ लिसनिङ पनि हुनु पर्यो है। इफेक्टिभ स्टोरी टेलिङ त छँदैछ, आफूले इफेक्टिभ स्टोरी टेलिङ गरिन्छ भने अर्कोले गरेको भने सुन्न पर्यो, आफूले गरेको सुनिदियोस् भन्ने हो भने होइन। म पनि अलि वान वेमा मात्रै बोलिराखेको छु, हजुरहरूको पनि अलि सुन्नु पर्ला। एक्टिभ लिसनिङ पनि हुन पर्यो, यथार्थतालाई स्वीकार गर्न सक्ने र लचकता हुने एडेप्टेबिलिटी एन्ड फ्लेक्सिबिलिटी चाहियो, किनभने कहिलेकाहीँ अर्काको कुरा सुन्नु नि पर्छ, बहसको बेलामा आफूले रोक्नु पनि पर्ने सक्न हुनसक्छ।
आफ्ना तर्कहरूलाई खण्डित गरेको अवस्थामा स्वीकार पनि गर्नुपर्ने सक्ने होला जायज छ भने। आचार संहिता, कोड इथिकल कन्डक्ट अथवा कोड अफ इथिक्स पालना लगायतका विषयहरू पर्छन् र यसका अतिरिक्त भनेर मैले अझै इलेबोरेट गरेको छु। बहस गर्ने अड्डा अदालत अब तयारी, बहस कला सम्बन्ध गुण के हुनु पर्यो? बहस गर्ने अड्डा अदालत तथा इजलासको मर्यादामा ध्यान दिनु पर्यो, अध्ययनशीलता हुनु पर्यो, इमान्दारिता र सहनशीलता हुनु पर्यो, प्रभावकारी व्यक्तित्वका साथै व्यक्तित्व साथ प्रस्तुति हुन सक्नु पर्यो, बहसका विषयमा वस्तुलाई स्पष्ट र सिलसिलावार प्रस्तुत गर्न सक्नु पर्यो, मृदुभाषी र अनुशासित ढङ्गबाट प्रस्तुत गर्नु पर्यो, शुद्ध र शिष्ट भाषामा अभिव्यक्त गर्न सक्ने क्षमता चाहियो, सच्चरित्रता र आत्मविश्वास हुनु पर्यो, स्पष्टोक्ति र वाकपटुतामा प्रखर अथवा बोल्ने क्षमता अलि बढी नै हुनु पर्यो। अब बहसको पूर्व तयारीमा के चाहिँ हुनुपर्छ भनेर सोधेको लास्टको क्वेसनको पार्टलाई हेरौँ। बहस पैरवी पूर्वको चरण अथवा पूर्व तयारी चरणमा कानुन व्यवसायले निम्नानुसारको तयारी गर्नुपर्ने हुन्छ। सन्दर्भ सामग्रीको सङ्कलन गर्नु पर्यो। पहिला कानुनी किताबहरू, प्रमाण मिसिल, संलग्न कागजात, नजिर सामग्रीहरू जस्ता। त्यस्तै गरी मिसिल कागजातहरूको बहसको क्रममा खोजेको समय पाउन सकिने गरी क्रमबद्ध रूपमा सङ्ग्रह गरिराख्नुपर्छ। अर्को चाहिँ मिसिलको गहिरो र मिहिन अध्ययन गर्नुपर्छ। अर्को चाहिँ प्रमाणको अध्ययन र विश्लेषण गर्नुपर्छ। अर्को बुँदा टिपट गर्ने। हेर्नु है, बहसकै लागि पनि पोइन्टहरू टिप्ने चाहिँ डायरीमा, आफ्नो टिपट कपीमा। मिसिल संलग्न प्रमाण कागजात, कानुन, नजिर लगायतको विषयमा क्रमबद्ध रूपमा बुँदा टिपट गर्नुपर्छ ताकि उठेर पढ्दाखेरि, बहस गर्दाखेरि त्यसलाई पढ्न सकियोस्। बहसको र नछुटोस् महत्त्वपूर्ण कुराहरू। बहसको लागि आवश्यक आधुनिक प्रविधि प्रयोग गर्नुपर्छ भएसम्मका, होइन। बहसको सिलसिलामा रिसर्च गर्ने कुरालाई पनि अहिले आफ्नै मोबाइलबाट युज गर्न सकियो। व्यक्तित्व प्रदर्शनका लागि निर्धारित पोसाकको व्यवस्थापन गर्ने, मुद्दाको गाम्भीर्यता जटिलता हेरी सहकर्मी एवं सहयोगीका साथ विभाजन, कार्य विभाजन गर्ने। एकभन्दा बढी गरेर बहस गर्दैछौँ भने बाँड्नु पर्यो, यो पार्ट मैले हेर्ने, यो पार्ट हजुरले हेर्ने भनेर बाँड्नु पर्यो। कसैले तथ्य खण्ड हेर्ने होला, कसैले चाहिँ नजिर खण्ड हेर्ने होला, कसैले चाहिँ जिरहको खण्ड पाठ गर्ने होला। बहस प्रस्तुतिको योजना बनाउने, यो पनि इम्पोर्टेन्ट रहन्छ। अब हामी 9 नम्बरमा जाउँ। कानुनी राय माग गर्दा र प्रदान गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। अब माग गर्दा के ध्यान दिनुपर्छ? माग्नेले पनि पहिला जान्न पर्यो माग्ने ठाउँ त्यो हो कि होइन, माग्न पाउने कुरा के के हो, माग्न कसरी माग्ने, कसरी माग्ने, माग्ने ठाउँ कहाँ हो, के के माग्ने हो, ती कुराहरू जानेपछि पुगिहाल्यो। अब यहाँ कानुनी राय माग गर्दा भनेको के हो हजुरलाई थाहा छ नि। कानुनी प्रश्नको दुविधा परेमा मात्रै माग्न पाइयो एउटा कुरा। अनि कसलाई माग्ने, कुन कुन निकायमा माग्ने भनेर तोकिएको छ त्यहीँ माग्नु पर्यो। जस्तो सरकारी वकिलमा माग्ने हो कि सन्धि सम्झौताको विषय हो भने कानुन मन्त्रालयमा माग्ने हो कि, त्यो कन्फर्म हुनु पर्यो। के माग्ने, कहाँ माग्ने, कसरी माग्ने जानेपछि पुगिहाल्छ। उत्तर देखाइदियोस् न। आच्छा, उत्तर आएको छैन र हजुर। यस्तोमा कानुन राय के हो भनेर लेख्ने कि नलेख्ने? ए छोटो छ, सर्ट क्वेसन नलेख्दा नि हुन्छ। पक्नु है, सर्ट क्वेसन हो यो। यो चाहिँ हेर्नु त, यो पार्ट नै दुईटा छ हेर्नु त। कानुनी राय माग गर्दा र प्रदान गर्दा भनेको दिने निकाय, माग गर्ने निकायले र दिने निकायले गर्ने ध्यान दिने कुरा भनेपछि 5 मार्कलाई नै यसरी बाँडेको कारणले यसमा चाहिँ सब सिधै तपाईँ आन्सरमा जान सक्नुहुन्छ, किनभने यसको सेन्स चाहिँ यहीँ क्वेसन आन्सरमा नै आउँछ। मैले यहाँ चाहिँ लेखिदिएको छु, कानुनका विज्ञ वा विशेषज्ञद्वारा कानुनी प्रश्नमा प्रदान गरेको औपचारिक राय वा परामर्श कानुनी राय भनिदिएको छु। तर तपाईँ स्ट्राइक सिधै आन्सरमा जाँदा नि हुन्छ, किनभने जम्मा 2 मार्क्सको र 3 मार्क्सको हो। यहाँ यसको सेन्स चाहिँ आइराखेको हुन्छ प्रत्येक स्टेपमा। आन्सर चाहिँ देखिएन भन्नुभयो तपाईँहरूले। ए 3 + 2 ले गर्दा झुक्किने रहेछ भन्नुभयो। यस्तो सर म्याडम को हुनुहुन्छ? झुकिन किन भएन भन्दा हेर्नु त, ए माग गर्दा र प्रदान गर्दा बरु यस्तोमा छुट्याउनुपर्छ है हजुरहरूले। माग गर्दा र प्रदान गर्दा भनेर एउटैमा कतिले चाहिँ उही सेन्समा एकै ठाउँ कम्बाइन गरिदिनुहुन्छ, नगर्नुहोस्, त्यसलाई छुट्टै जोडेको कारणले छुट्टै गरिदिनुहोस्। अब माग गर्दा हेर्नु त, माग गरिदिएको विषयमा निर्णय गर्ने अधिकार मैले अहिले हजुरलाई सर्टकट भन्छु है। माग गर्न मिल्ने हो कि होइन, दिने त्यसले हो कि होइन भन्ने बुझ्न पर्यो एउटा, होइन? अथवा माग गर्ने निकाय यो हो कि होइन र माग बमोजिमको कानुन राय प्रदान गर्ने दिने अधिकार भएको निकाय त्यो हो कि होइन, दुईवटा बुझ्नु पर्यो। दोस्रो कुरा प्रक्रिया मिलेको छ कि छैन माग गर्नेको पनि दिनेको पनि दुईवटा। तेस्रो क्षेत्राधिकार भनिसकेँ मैले। अनि त्यसपछि माग गर्दाखेरिको केही स्टेपहरू प्रिलिमिनरी रूपमा पुर्याउनु पर्छ, जस्तो अन्त त्यो राय माग्ने निकायभन्दा अन्त सल्लाह गर्नुपर्ने छ पहिला भने त्यहाँ गर्नु पर्यो। जस्तो इक्जाम्पल दिउँ, जस्तो कुनै योजनाहरू आयोजना कार्यान्वयन गर्ने क्रममा वनको क्षेत्र प्रयोग होला, अनि त्यसपछि विद्युतको क्षेत्र प्रयोग होला, अनि भूमि सुधारको क्षेत्र प्रयोग होला। त्यसपछि बल्ल कानुनी राय माग्न पर्ने निकायमा निकास निकाल्न पर्ने छ भने ती निकायहरूसँग सल्लाह गरेर ती निकायहरूबाट निष्कर्ष निकालेपछि मात्रै के गर्नु पर्यो त? अब बल्ल त्यो माथिको मानव सरकारी वकिलमा हो कि कहाँ हो राय निकाल्न माग्नु पर्यो। किनभने त्यो बेसिक कुरै नगरी गएको छ भने के त त्यो राय दिने निकायले चाहिँ निर्णय गर्न बाध्य हुँदैन। त्यसले गर्दा चाहिँ लिङ्गरिङ हुन्छ, ढिलो हुन्छ र अनावश्यक रूपमा फाइल अडिने मात्रै हुन्छ, काम नबन्ने हुन्छ। त्यही भएर यति कुरा सोचेपछि सबै आन्सर सकिन्छ कि पहिला कानुनी राय माग गरेको विषयमा निर्णय दिने अधिकार त्यस्तो राय माग्ने कार्यालय वा अधिकारीलाई भएको हुनुपर्छ। पहिलो कुरा कहाँ माग्दैछौँ भन्ने कुराको स्योर हुनु पर्यो। Whether that institution had the authority to provide the opinion whatever we have asked about, त्यो चाहिँ जान्नु पर्यो। पहिलो कुरा दिने निकाय हो कि होइन भन्नु पर्यो। दोस्रो कुरा राय माग गरेको विषयसँग सम्बन्धित सम्पूर्ण विवरण खुलाई सम्बन्धित कागजात संलग्न गरिएको हुनुपर्छ, त्यो पनि ख्याल गर्नु पर्यो। राय माग गरेको छ भनेर भन्ने त्यो प्रोजेक्टमा भएका कागजातहरू नपठाइदिएपछि त्यो राय दिने निकाय बाध्य हुँदैन। फेरि राय माग गरेको विषयमा कानुनी प्रश्न उल्लेख गरेको सबभन्दा इम्पोर्टेन्ट यो है। कानुनी प्रश्न छैन भने अरू व्यवहारिक कुरा कसो गरौँ के गरौँ भनेर हुँदैन। लिगल क्वेसन छैन भने that is totally invalid to demand about this. राय माग गरेको विषयमा कुनै कार्यालय वा अधिकारीको राय लिनुपर्ने वा अन्य कुनै प्रक्रिया पुरा गर्नुपर्नेमा भएमा त्यस्तो प्रक्रिया पुरा गरिसकेपछि मात्र राय माग्नुपर्छ। अब हजुरहरूले यो पोइन्ट जानेपछि त्यही पोइन्ट पुरा गरेको छैन भन्ने अर्को पार्टले हेर्छ के दिनुपर्नेले, त्यही विषयलाई मिलाउने हो। राय माग गरेको विषयका सम्बन्धमा विभागीय राय वा सम्बन्धित कार्यालयको दृष्टिकोण उल्लेख भएको हुनुपर्छ। एकदमै इम्पोर्टेन्टली सम्झिनुहोस् कि तपाईँले राय माग्दै हुनुहुन्छ भने त एउटा कुरा तपाईँले आफू चाहिँ न्याय के अरे निर्णयकर्ता हो कि होइन सम्झिनुहोस्। निर्णय गर्न सक्ने पदाधिकारीले मात्रै माग्न पाइन्छ, लगभग कार्यालय प्रमुख भन्नुहोस् न। दोस्रो कुरा तपाईँको आफ्नै अप्रोच चाहिँ राख्नुपर्छ, आफ्नो चाहिँ दृष्टिकोण के हो नराखिकन माग्न पाइन्न। ल यो सबै कुरा बताइदिनुहोस् भनेर अरूसँग माग्न पाइएन नि त, आफूसँग आफूलाई लागेको दृष्टिकोण अट्याच गरेर पठाउनु पर्यो, सँगसँगै डकुमेन्ट पठाउनु पर्यो। त्योभन्दा पहिला अन्त बुझ्नुपर्छ भने बुझ्न पर्यो। त्यति चारवटा पोइन्ट सम्झिनुहोस्, मार्क्स आफै बन्छ त्यहाँ है। अब दोस्रोमा हेर्नु त, कानुनी राय प्रदान गर्न ध्यान दिनुपर्ने उही त हो नि। कानुनी राय माग गर्ने कार्यालय निकायले आफूले राय प्रदान गर्नुपर्ने निकाय हो कि होइन। अब गाउँपालिकाले माग्ला सरकारी वकिललाई, गाउँपालिकाले त आफूले माग्ने नमिल्ने निकाय हो भन्ने जानी जानी मागेछ, सरकारी वकिलले दिन नि त भएन नि त फेरि, त्यही भएर ऊ पनि कन्फर्म हुनु पर्यो। अधिकार प्राप्त अधिकारीबाट राय माग भएको छ छैन हेर्नु है। एउटा कार्यालयबाट राय माग गरेको छ, नायब सुब्बाले लेखेर पठाइरहेछ निर्णय निकासा दिनुहोस् भनेर, त्यो चाहिँ पाइएन। किनभने त्यो राय फिर्ता भएर राय आउँदा पनि त्यो कार्यान्वयन गर्न सक्ने अथोरिटीले मात्रै राय माग्न पाउँछ, त्यो बुझेपछि पुगिहाल्छ। राय माग गर्दा अवलम्बन गर्नुपर्ने प्रक्रिया पुरा भएको छ छैन, यो त हेर्ने कुरा भयो। पठाउनेलाई पनि त्यही लेख्नुहोस्, पठाउने माग्नेलाई पनि त्यही लेख्न मिल्यो, पठाउनेले पनि हेर्न मिल्यो। राय माग गरेको पत्र साथ आवश्यक कागजात तथा फाइल संलग्न गरेको छ छैन विचार गर्नुपर्छ। प्रचलित कानुन, सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त, अन्य देशको कानुनी व्यवस्था, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका व्यवस्था, न्यायका मान्य सिद्धान्त आदि समेतमा विचार पुर्याउनु पर्ने हुन्छ। जे जे चाहिएको छ नि, जे विषयमा दिनुपर्छ त्यही। जस्तो कानुन मन्त्रालयले सन्धि सम्बन्धित छ भने यी कुराहरू हेर्न पर्यो, ती विद्यमान कानुनी व्यवस्था हेर्न पर्यो। अब हामी खण्ड डीमा जान्छौँ। फैसला भन्नाले के बुझिन्छ? फैसलाको ढाँचामा हुने मुख्य खण्डहरू उल्लेख गर्दै फैसला लेख्दा खुलाउनु पर्ने मुख्य कुरा चर्चा गर्नुहोस्। यो पनि टुक्रा भरेर क्वेसन दिएको छ। कहिलेकाहीँ टुक्रा दिएको क्वेसनमा उसले चाहिँ वेटेज दिँदैन, टोटल 10 दिन्छ। त्यस्तोमा आफूले कुन मार्क्सको कति बेला अनुमान गर्नु पर्यो, यसरी टुक्रा दिएकोमा त सजिलो पनि भयो। अब पढिहाल्छु मैले, यो सजिलो पनि छ, तर यसलाई चाहिँ लिङ्केज चाहिँ के छ त भन्दाखेरि फैसलाको परिभाषा, मुख्य खण्डहरू हेर्नु है, ढाँचामा हुने मुख्य खण्ड उल्लेख गर्दै फैसला लेख्दा खुलाउनु पर्ने कुरा यी उल्लेख गर्दै भनेपछि 2 मार्क्स सोध्यो भनेपछि टपिक मात्रै सोध्यो हजुरलाई। शिरखण्ड, दाबी र प्रतिवाद खण्ड, प्रमाण खण्ड, ठहर खण्ड, तपसिल खण्ड, कसैले चाहिँ तथ्य खण्ड भनेर जान्छन्। यतिमा यति नै हो मुख्य छ। फैसला भन्नाले मुद्दा मामिलाको रोहमा अदालत, न्यायिक निकाय, अर्धन्यायिक निकाय वा मुद्दा सुन्ने अधिकारीले गरेको निर्णयलाई बुझ्न सकिन्छ। अर्थात् मुद्दाका पक्षहरूबीचको विवादमा सक्षम न्यायिक निकायबाट सबुत प्रमाणको मूल्याङ्कन गरी विवादित विषयवस्तुको कानुन बमोजिम अन्तिम निपटारा गर्ने कार्यलाई फैसला भनिन्छ। यो परिभाषा आफै बनाउन सक्नुहुन्छ हजुरले। अन्तिम निर्णय हो त्यो, पर्टिकुलर संस्थाको लागि अन्तिम हो। तपाईँ फेरि पुनरावेदन जाला भन्नु होला, पुनरावेदन उसले लेख्ने होइन नि त। जसले आफ्नो अन्तिम निर्णय गर्छ त्यो उसको लागि फैसला हो, त्यसमा फेरि उसले हेर्दैन नि त। सामान्यतया फैसलाको संरचना वा ढाँचालाई निम्नानुसार 5 खण्डमा विभाजन गर्न सकिन्छ। अनि तपाईँले शिरखण्डपछि यहाँ तथ्यखण्ड लेखेर जोड्न पनि सक्नुहुन्छ। तपाईँले यो यहाँ लेखिएको खुल्यो भने पुग्यो। अब फैसला लेख्दा खुलाउनु पर्ने मुख्य कुराहरू, फैसला गर्ने अड्डा, तपाईँले एउटा फैसला सम्झिनुहोस्, टाउकोदेखि लास्टसम्मको सम्झेपछि पुग्छ। फैसला गर्ने अड्डा अदालत, न्यायाधीशको नाम, पक्ष विपक्षको नाम, थर वतन, नाम थर वतन, पक्ष तथा विपक्षको दाबी र जिकिर, निर्णय गर्नुपर्ने विषय, साक्षी सरजमिनको बकपत्रको सारांश, कानुन व्यवसायीको बहसको मुख्य बुँदाहरू, मुद्दा हेर्ने अधिकारी भन्ने कि मुद्दा सुन्ने अधिकारी एउटै हो, उही हो सुन्ने हेर्ने। मुद्दामा भएका विषयहरू हेर्ने कुरा भयो होइन, मुद्दाका मिसिलमा भएका तथ्य प्रमाण हेर्ने कुरा भयो, अनि बहसको पैरवीहरू कुरा सुन्ने भयो, मुद्दा सुन्ने अधिकारी भन्न पनि सकिन्छ। खास त सुन्ने भनेको बहसको सिलसिलालाई हो, मुद्दा हेर्ने हो। यहाँ सुन्ने भएको भए तपाईँले करेक्सन गरे पनि हुन्छ, नभए अर्थ एउटै हो। भनेको जोसँग फैसला गर्ने अथोरिटी छ कि अन्तिम निर्णय गर्न सक्ने अधिकारी जो छ त्यसलाई मुद्दा हेर्ने अधिकारी भनियो। ल है त, त्यहाँ त्यस्तो भएको रहेछ। मुद्दा गर्ने अड्डा, अदालत, न्यायाधीशको नाम, ठिक छ ल। अनि कानुन व्यवसायीको बहसको मुख्य बुँदाहरू, छलफलका क्रममा उठेका कानुनी सिद्धान्त वा नजिर लागू हुने नहुने बेहोरा। कहिलेकाहीँ यो सिद्धान्त प्रतिपादित भएको छ भनेर बहस गरेका हुन्छन्, अनि त्यो चाहिँ लागू हुने अवस्था देखिएन। मुद्दाको प्रकृति र परिस्थिति, घटनाको परिवेशलाई हेर्दाखेरि विद्वान अधिवक्ताले उठाउनु भएको यति नम्बरको नजिरको विषयवस्तुसँग तादात्म्यता राख्ने नराखेको हुनाले सहमत हुन सकिएन भनेको यसरी नजिर लागू हुने अथवा नहुने बेहोरा भनेको त्यसलाई भनेको है। कारणसहितको निर्णय त्यसका आधारमा तथा अन्य तत्सम्बन्धी कानुनहरू। फौजदारी मुद्दामा अभियुक्तले कुन ऐन कानुनको दफा वा व्यवस्था अन्तर्गत अपराध गरेको ठहर छ र निजलाई कुन ऐनको कुन दफा वा व्यवस्था अन्तर्गत के कति सजाय दिनुपर्ने हो सो कुरा वा कसुर गरेको नठहर्ने भएमा पनि सोको आधार र कानुनको स्पष्ट व्याख्या विवेचना। प्रतिवादीहरूबाट के कस्तो कति कति के कोलाई है, कति कोलाई कसलाई भनेको दिलाई भराइ पाउनु दिने वा चलन चलाइदिन पाउने कुरा हो, त्यो पाउने हो सो कुरा हो होइन भनौँ न, होइन सो कुरा। ब्याज समेत दिलाई भराइदिनु पर्ने कुन मितिदेखि कहिलेसम्मको हो भन्ने, अभियोग पत्र साथ दाखिल गरेको दसी सामान सम्पत्ति रोका जेठा दमनको चल अचल धनमाल के गर्नुपर्ने हो सोको बेहोरा, सरल सटिक सामञ्जस्यपूर्ण र स्पष्ट टिपोट खण्ड, ठहर खण्ड र तपसिल खण्ड, दाबीको प्रत्येक विषयमा फैसलामा बोलिनुपर्ने गरेर यसको पनि यो टुक्राको क्वेसनको लागि 6 मार्क्सको हो, यो पनि लगभग यतिले पुग्छ। अब हामी जान्छौँ यस पछाडि अदालतको अधिकार क्षेत्र भन्नाले के बुझिन्छ, जिल्ला अदालतको अधिकार क्षेत्र सम्बन्धी कानुनी व्यवस्था उल्लेख गर्नुहोस् भनेर what is mean by jurisdiction of a court, mention the legal provisions regarding the jurisdiction of district court भनेर जिल्ला अदालतको सोध्यो। अब यसमा हजुरहरूले अदालतको क्षेत्राधिकारमा संविधानमा पनि लेखेको हुन्छ, न्याय प्रशासन ऐनमा लेखेको हुन्छ, कतिपय नियमावलीमा पनि केही कुरा उल्लेख हुन्छ। तपाईँले संविधानमा तथा न्याय प्रशासन ऐनमा उल्लेख भए बमोजिम भनेर एग्रिगेटमा लेख्न सक्नुहुन्छ। संविधानमा यस्तो छ, न्याय प्रशासनको यति दफामा यति छ भनेर पनि लेख्न सक्नुहुन्छ। केही केही कुराहरू त क्षेत्राधिकार चाहिँ मुलुकी अपराध संहिता, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता पनि छ। त्यो चाहिँ खास गरी कार्यविधिगत नै तोकेको कारणले जस्तो अदालतले चाह्यो भने सरजमिन गर्न जान पाउँछ यताउता भनेको छ, त्यसलाई यहाँ ल्याएर राख्नु नराख्दा पनि यता त्यो संविधानको प्रावधान र अनि न्याय प्रशासन ऐनले समेटेको सेन्समा चाहिँ त्यो संहितामा पनि यस्तो छ भनेर लेखिरहनु पर्ने जस्तो मलाई लाग्दैन। त्यहाँ कार्यविधिगत कुरा मात्रै बढी दिएको छ। त्यही भएर हामी संविधानले यस्तो भनेको छ, न्याय प्रशासनले यस्तो भनेको छ भनेर समग्रमा भनेर लेख्न सक्छौँ। मैले एउटा स्याम्पलको रूपमा कुनै पनि न्यायिक वा अर्धन्यायिक निकायले मुद्दा वा उजुरी सुन्न वा सो सम्बन्धमा निर्णय गर्न पाउने कानुनद्वारा प्रदत्त अधिकारलाई नै तत्क्षेत्रको अधिकार क्षेत्र भनिन्छ। तत् निकायको भन्नुहोस् होइन, त्यही निकायको अथवा क्षेत्रको अधिकार क्षेत्र भयो। जस्तो जिल्ला अदालतले हेर्न पाउने जिल्ला अदालतको भयो, निकायको अधिकार क्षेत्र भनिन्छ। अधिकार क्षेत्र न्याय प्रशासनको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। क्षेत्राधिकार विहीन अदालतमा दायर भएको फिर्याद पत्र वा निवेदन वा पुनरावेदन पत्र वा अभियोग पत्र प्रथम दृष्टिमै खारेज हुन्छन् होइन। मानव अब भक्तपुर जिल्ला अदालतबाट भएको फैसलामा होइन पाटनमा आउनुपर्छ, नआइकन ऊ त अन्तै गयो भने के भयो त, क्षेत्राधिकार नाघेर गयो। अब भक्तपुरमा भएको घटनाको सम्बन्धमा त्यहीँ छान इन्भेस्टिगेसन सुरु गर्यो, ल्याएर काठमाडौँमा लगेर दिएर हुँदैन। अभियोग लाउने बेलामा त्यति बेला के त अदालतले क्षेत्राधिकार ग्रहण गर्दैन, अझ म्याद थपमा पनि दिँदैन। जिल्ला अदालतको अधिकार क्षेत्र, अब यहाँ चाहिँ हामीले उल्लेख गरेको नेपालको संविधानको धारा 151 अनुसार जिल्ला अदालतको अधिकार क्षेत्र भनेर तोकिदिएर यसरी छोड, फेरि त्यसपछि न्याय प्रशासनको भन्न सक्नुहुन्छ। समग्रमा दुईटालाई जोडेर यहाँ रिटको कुरा नि यहाँ लेखिदिन पनि सक्नुहुन्छ। मैले चाहिँ संविधानको छुट्याइदिएँ। जिल्ला अदालतलाई सङ्घीय कानुनमा व्यवस्था भएकोमा बाहेक आफ्नो अधिकार क्षेत्रभित्रका सम्पूर्ण मुद्दाको सुरु कारबाही किन्ना गर्ने, बन्दी प्रत्यक्षकरण निषेधाज्ञा लगायतका कानुन बमोजिमका निवेदन हेर्ने, अर्धन्यायिक निकायले गरेको निर्णय उप कानुन बमोजिम पुनरावेदन सुन्ने, जस्तो सिडिओ कार्यालयहरूको जिल्लामा लाग्ने भयो, वन कार्यालयको लाग्ने भयो। प्रदेश कानुन बमोजिम गठित स्थानीय स्तरका न्यायिक समितिले गरेको निर्णय उप पुनरावेदन सुन्ने तथा आफू र आफ्नो मातहतका अदालतकोहरूको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवहेलना गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्ने अधिकार हुने। अब धेरै चाहिएन, सुरु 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 अधिकार क्षेत्र छ, रिटमा एउटा बन्दी प्रत्यक्षकरण छ भने अर्को एउटा निवेदनका रूपमा आउने निषेधाज्ञा छ जिल्लाको लागि। त्यसपछि अर्धन्यायिक निकाय र स्थानीय न्यायिक समितिको निर्णय अथवा फैसला उपरको पुनरावेदन सुन्ने छ एउटा, र अर्को चाहिँ अवहेलना कारबाही त सबै अदालतले गर्न पाउँछ, जिल्लाले पनि पाउँछ। त्यति चारवटा स्टेप सम्झिनुहोस्। अनि जिल्ला अदालतको अधिकार क्षेत्र र कार्यविधि सम्बन्धित अन्य व्यवस्था सङ्घीय कानुन भनेको अब न्याय प्रशासन ऐन यिनीहरूले तोकेको अनुसारको सङ्घीय कानुन भनेकै त्यही हो। अब न्याय प्रशासन ऐन 2073 को दफा 7 मा उल्लेख भए बमोजिम जिल्ला अदालतको अधिकार क्षेत्र के छ? सुरु कारबाही घृणा गर्ने, फिर्याद पत्र उजुरी लिने, प्रतिवादी झिकाउने, प्रत्युत्तर लिने, बयान पत्र गराउने, सुरुमा जे कारबाही गर्छ त्यो सबै, पुनरावेदन सुन्ने, न्यायिक समिति उपरको र अर्धन्यायिक निकाय उपरको पुनरावेदन, बन्दी प्रत्यक्षकरणको आदेश जारी गर्ने अथवा रिटमा इन्टरटेन गर्ने, निषेधाज्ञा चाहिँ रिट होइन, निवेदन हो विशेष प्रकारको, त्यसमा आदेश गर्ने र अवहेलनामा कारबाही गर्ने भन्ने छ। अब आयो प्रतिकूल बकपत्र अथवा होस्टाइल बकपत्र भन्नाले के बुझिन्छ उल्लेख गर्नुहोस् भनेर। यो पनि ओपन टाइपको क्वेसन भयो, only for 5 marks. That's why you have to define and write something about it, some elaboration, it demand some elaboration, किनभने 5 मार्क्स हो। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ नि, लोकसेवाले जस्तो हामी कलेज पढ्दाखेरि अझ कोही साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ भने, म पनि साइन्स ब्याकग्राउन्ड हो, हामी त स्पेसिफिक म्याथमा साइन्समा ठ्याक्कै स्पेसिफिक लेखेपछि मार्क्स ट्वाक्क आउने गरी सोध्थ्यौँ नि, question should be specific and measurable भनेर पढ्थ्यौँ हामी। यहाँ चाहिँ लोकसेवामा त्यस्तो भेट्नुहुन्न नि हजुरहरूले। कारण के हो भन्दा त्यही आन्सर लेख्नेकै डिस्क्रिप्सनले गर्दाखेरि डिफ्रेन्सिएसन हुने हो। सबैमा न त दुईवटा कुनै साँची बकपत्र भन्ने को कुनै दुईवटा स्टेप लेख्नुहोस्, अथवा न्याय प्रशासन ऐनमा उल्लेख भए बमोजिम जिल्ला अदालतको कुनै 3वटा अधिकार क्षेत्रका विषय लेख्नुहोस् भने सबैले उही लेख्छन् नि त, अनि मार्क्स त डिफ्रेन्सिएसन आएन नि। त्यही भएर कम्पिटिसनको कारणले कतिपय क्वेसन देख्दै उल्लेख गर्नुहोस्, चर्चा गर्नुहोस् भन्छन्, अनि 5 नम्बर 6 नम्बर दिइरहेको हुन्छ। त्यो यसो हेर्दा हामीलाई पनि अड लागे जस्तो लाग्छ, किनभने अलिकति त्यसलाई खुलाइदिन पायो, कुनै 5वटा विशेषता लेख्नुहोस् भन्न सकिन्थ्यो होला, तर नभनेको कारण सायद खरिदारतिरकोमा त राख्छ होला। यो जति माथि गयो त्यो चाहिँ के त भिजन पनि एउटा कुरा त त्यसमा पर्सेप्सन हेर्नु पर्यो, दोस्रो कुरा त्यही कुरालाई नि कस्तो हिसाबले लेख्छ, कति एक्सटेन्ड गरेर लेख्न सक्छ भनेर त्यो चाहिँ मार्क्सकै त्यसबाट डिफ्रेन्स पर्ने हिसाबले दिएको हुन्छ। त्यही भएर चर्चा गर्नुहोस्, व्याख्या गर्नुहोस्, उल्लेख गर्नुहोस् भनेर। अब कुनै कुनैमा मुलुकी अपराध संहिता 2074 का विशेषताहरू उल्लेख गर्नुहोस् भनेर 10 मार्क्समा दिएको छ। अब त्यो लेख्नेहरूले त्यसलाई कसरी लेख्ने, कति इन्कर्पोरेट गरेर लेख्ने, कम्बाइन कसरी गरेर लेख्ने भन्ने कुराहरूमा भर पर्छ।
त्यसले गर्दाखेरि मैले अहिले यो क्वेसनको प्याटर्नमा समय पनि अलिकति बढी भइसक्यो होइन। कोही कोही क्लासहरूमा मैले भन्ने गर्छु त्यो कसरी लेख्ने भन्ने कुरामा त्यो क्वेसन अनुसारै आफैले एउटा प्लानिङ पनि गर्नुपर्छ कि, नत्र भने घोकेको टाइपको आन्सर मात्रै टक्क टक्क लेखेर मात्रै मार्क्स त पास मार्क्स त आउला, तर कम्पिटिसनको लागि एकदमै आफूले अन्डरस्ट्यान्डिङमै लेख्नुपर्छ र हरेकको चाहिँ आन्सर फरक हुनुपर्छ, जिस्ट चाहिँ एउटै भए पनि भन्ने मलाई लाग्छ। र अब हेरौँ त यहाँ साक्षीको प्रतिकूल वक्पत्र अथवा प्रतिकूल साक्षी नै भन्ने चलन छ। के हो त भन्दाखेरि साक्षीले सुरुमा व्यक्त गरेको कुरा जुन चाहिँ के हुनसक्छ, सरकारवादी फौजदारी मुद्दा हो भने वादीका साक्षी हो भने बयानमा के अरे जाहेरी होला, अनि घटना विवरण कागज होला, घटनास्थल मुचुल्का होला, तिनीहरूमा व्यक्त गरेको कुरा अदालतमा गएर टेस्टिफाई हुने बेलामा त्यसलाई होइन छैन भनेर त्यसको विपरीत बोल्छ भने त्यो चाहिँ प्रतिकूल वक्पत्र भनेको डकुमेन्टको अपोजिटमा गएर त्यसले चाहिँ क्लियरिफाई गर्यो। त्यसले गर्दा अदालतले त्यसलाई प्रमाणग्राह्य लिने नलिने भन्ने कुराहरू अरू अरू मिसिल संलग्न आधार प्रमाणका आधारमा मात्रै निर्णय गर्न सक्छ र जनरली तिनीहरू भ्यालिड हुँदैनन्। तर कहिलेकाहीँ कुन परिस्थितिमा गरेको थियो हेर्नुपर्छ, किन अथवा सुरुमा बकाइदाले गरेको यस्तो गरेको देखेको भनेर लेखिया छ, अदालतमा होइन भन्नेको कुनै प्रतिकूल वक्पत्र गर्नुपर्ने कुनै अस्वाभाविक कारण त छैन, कुनै प्रभावमा परेको त छैन, डर त्रासमा भन्ने कुरा सोच्नुपर्छ। त्यो पुष्टि भयो भने फेरि त्यो प्रतिकूल वक्पत्रको पनि मिनिङ हुनसक्छ, नत्र भने यो सुरुमा लेखेको बेहोराभन्दा फरक लेख्यो भने त्यसलाई चाहिँ युनिफर्मिटी चाहिँ मान्न सकिँदैन र त्यसलाई चाहिँ प्रमाणग्राहिताको हिसाबले एज it is नै एक्सेप्ट गर्न सक्ने अवस्था हुँदैन। अब यहाँ चाहिँ साक्षी जुन उद्देश्यका लागि प्रस्तुत गरिएको त्यसको विपरीत वक्पत्र गरेमा प्रतिकूल साक्षी वा साक्षीको प्रतिकूल वक्पत्र भएको मानिन्छ। अर्थात् कुनै साक्षीले मौकामा उल्लेख गरेको जाहेरी वा मुचुल्का वा कागजको बेहोराको विपरीत हुने गरी अदालतमा वक्पत्र गरेमा त्यस्तो साक्षीको वक्पत्रलाई प्रतिकूल वक्पत्र वा त्यस्तो साक्षीलाई प्रतिकूल साक्षी भन्ने गरिन्छ। यस्तो साक्षीको वक्पत्रको प्रामाणिक मूल्यलाई साक्षीको वक्पत्रले प्रामाणिक मूल्यलाई तथा न्याय सम्पादनमा समेत असहज पार्न सक्दछ। वक्पत्रले प्रामाणिक मूल्यलाई तथा भनेको त्यो कागजको, त्यो जाहेरीको, त्यो घटना विवरण कागजको, त्यो मुचुल्कामा उल्लेख गरेको कुराको प्रामाणिकतालाई पनि यसले असर गर्न सक्दछ। निम्न कारणले साक्षीको वक्पत्र प्रतिकूल हुन सक्ने हुन्छ। साक्षीलाई विषयवस्तुको ज्ञान नै नभएको वा सम्बन्धित घटना वा लिखत कागज बेहोरा बिर्सिएको हुन सक्छ, समयान्तरमा बिर्सेको नै हुनसक्छ, के थियो के थियो लेखिएको। साक्षी कोही कसैको वा कोही कसैको वा केहीको डर त्रास दबाव प्रभाव प्रलोभन परेको पनि हुनसक्छ। साक्षीको वक्पत्र र सोको प्रमाणको मूल्यका विषयमा जानकारी नभई साक्षीलाई वक्पत्रमा गम्भीरताका साथ साक्षीको वक्पत्र र सोको प्रमाणको मूल्यका विषयमा निजलाई जानकारी नभई के हुन्छ यो वक्पत्रले भन्ने नै जानकारी छैन। निजलाई जानकारी नभई साक्षी वक्पत्रलाई गम्भीरताको रूपमा नलिख, उसलाई थाहै छैन यो साक्षीको प्रमाण भनेको के हो, यो बोल्दाखेरि के हुन्छ, नबोल्दा के हुन्छ, वक्पत्र नगरेर के हुन्छ, उल्टो सुल्टोले के गर्छ भन्ने थाहा नभएको कारणले पनि सिरियस नभइकन वक्पत्र गरेकोले हुनसक्छ। अर्को कुरा वक्पत्रका सम्बन्धमा आवश्यक परामर्श प्राप्त नगरेको पनि हुनसक्छ। यी सबै कारणहरूले, यी र यस्तै कारणहरूले गर्दाखेरि साक्षीको वक्पत्र चाहिँ प्रतिकूल, होस्टाइल अथवा सुरुको भन्दा अपोजिट हुने गर्दछ भनेर लेखियो। मैले चाहिँ अब यसलाई लगभग लगभग टुङ्ग्याएँ र अलिकति ढिलो पनि भएको रहेछ। हजुर केही छ कि मुद्दा हेर्ने अधिकारी भन्ने कि सुन्ने ऐ भइसक्यो एक न्यु। सरकारी साक्षीको कुरा होइन यो भन्नुभएको छ। यो जनरली सरकारी साक्षीको प्रतिकूल वक्पत्रमा सरकारी साक्षी किन भनिन्छ भन्दाखेरि अरू मुद्दाहरूमा, देवानी मुद्दाहरूमा हेर्नुभयो भने देवानी मुद्दामा त फिराद अथवा प्रत्युत्तरमा मात्रै साक्षीको कुरा उल्लेख हुन्छ। अनि अब फिराद हेर्नुभयो भने फिरादमा यो यो साक्षी बुझी पाऊँ मेरो भनेर लेखिया हुन्छ। अनि त्यो साक्षीले त त्योभन्दा पहिला कुनै कुरा व्यक्त गरे आउँदैन नि त। अब मानौँ त्यो फिरादकै विपरीत बोल्यो भने पनि प्रतिकूल त मान्न सकिएला, तर फौजदारी मुद्दामा के हुन्छ त भन्दाखेरि उसले पहिल्यै कागज गरेको हुन्छ, एउटा एपस्टल जस्तो के विबन्धन जस्तो, उसले चाहिँ घटना मेरो कागज गरे हुन्छ, यसरी देखेको घटना यस्तो यस्तो भनेर लेख्छ।
अनि अथवा जाहेरी आफैले दिन्छ, यसरी गरेर यसरी घटना भएको, यसरी घटना भएको भनेर लेख्छ। अदालतमा गएर मैले लेखेको होइन, प्रहरीले लेखाएको हो, मैले त्यो घटना विवरण कागज गरेको होइन, तर कागज त गरेको हो, मेरो सही मेरै हो, बेहोरा मलाई थाहा छैन, अथवा सही बेहोरा मेरो हो, सही होइन, अथवा यस्तो भन्छ। त्यही भएर प्रतिकूल हुनलाई पहिल्यैको लागि उसले चाहिँ अपोजिट बोल्यो भन्ने सेन्समा यो चाहिँ मुख्य गरी फौजदारी मुद्दाको साक्षीलाई इन्डिकेट गरेको। देवानीमा त पहिलोचोटि जान्छ नि त साक्षी बकपत्र, त्योभन्दा अगाडि उसले कुनै कागज गरेको हुँदैन। हुन्छ ल, अब आजलाई अलिकति ढिलो सुरु भयो, त्यहाँ टेक्निकल प्रब्लम भयो, सरहरूले त्यहाँ मिलाउँदै हुनुहुन्थ्यो। ल, यतिन्जेलसम्म हजुरहरू ध्यानपूर्वक सुनिदिनु भयो र सबैलाई अब धन्यवाद। गुड नाइट, नमस्कार। Thank you, हजुरहरूलाई पनि welcome. Thank you everybody, have a good night, have a nice dream. हुन्छ ल, तपाईँहरूको अध्ययन एकदमै सफल रहोस्। शुभरात्रि, नमस्ते।